आइओई इन्ट्रान्समा म्याथ्स भन्ने बित्तिकै धेरै स्टुडेन्ट्सहरू क्यालकुलेटरमा एक्सेसिभली डिपेन्डेन्ट भएको देखिन्छ। सो मैले चाहिँ आफ्नो स्टुडेन्ट्सहरूलाई, जो जो स्टुडेन्ट्सहरू सोध्न आउनुहुन्छ, सर यो क्यालकुलेटरबाट गर्न मिल्दैन, यस्तो गर्न मिल्दैन भनेर सोध्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ म एउटा एडभाइस चाहिँ के दिन्थेँ भन्दाखेरि टोटली डिपेन्डेन्ट चाहिँ नहुनु है। ठिक छ, कुनै हदसम्म, कुनै लिमिटसम्म ठिकै छ, तपाईँले भिडियोहरू, अरू भिडियोजहरू हेर्नुहुन्छ होइन, टक्क ट्रिक्सहरू, ए कस्तो मक्ख पर्नुहुन्छ क्या तपाईँहरू, ए सबै क्यालकुलेटर मिल्छ भनेर होइन मक्ख पर्नुहुन्छ, तर यस्तो जरुरी हुँदैन क्या। लाइक तपाईँलाई क्वेसनमा कन्सटेन्टको फर्ममा नदिकन एन्सर भेरिएबलको फर्ममा दियो भने क्यालकुलेटरबाट गर्नु एकदमै टफ हुनसक्छ होइन, कहिलेकाहीँ एकदमै धेरै टिडियस हुनसक्छ क्यालकुलेटरमा सबै अप्सन्स हाल्नको लागि। सो क्यालकुलेटरमै पुरै डिपेन्डेन्ट चाहिँ हुनु राम्रो होइन, तर सर्टेन टपिक्सहरू छन्, सर्टेन टपिक्स लाइक मैले यहाँ लेखेको छु limits and continuity, definite integral, यस्तो टपिक्सहरूमा चाहिँ क्यालकुलेटर युजले धेरै ठुलो एडभान्टेज प्ले गर्न सक्छ क्या। सो त्यही भएर, त्यही कारणले गर्दाखेरि हामीले तपाईँहरूको लागि भनेर यही टपिक्सहरूको आधारमा रहेर हामीले एउटा क्यालकुलेटर ट्रिक्सको डेडिकेटेड भिडियो हामीले लिएर आएका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ है त। सो सबैभन्दा फर्स्ट क्वेसन मैले यहाँनिर राखेको छु, हेर्नुहोस् त, सबैभन्दा फर्स्ट क्वेसन मैले यहाँनिर राखेको छु limit x tends to infinity tan x over x, limit x tends to infinity tan x over x है त। सबैभन्दा फर्स्ट क्वेसन मैले यो राखेको छु। अब यस्तो क्वेसनमा जहाँ तपाईँलाई limit x tends to infinity सोधेको हुन्छ, एक्स चाहिँ इन्फिनिटीतिर टेन्ड गरेको सोधेको हुन्छ, त्यति बेलामा तपाईँले एक्सको ठाउँमा एकदमै ठुलो भ्यालु लिने, एक्सको ठाउँमा एकदमै ठुलो भ्यालु लिने, 10,000, 20,000, 30,000, इभन 1 लाख लिएर पनि केही फरक पर्दैन। सो त्यति कुरा याद राख्नु पर्यो। अब तपाईँलाई यो प्रोसेस वाइज पनि सल्भ गर्न आउँछ, तर क्यालकुलेटरमा सल्भ गर्दा चाहिँ तपाईँले यसको एक्सको ठाउँमा एकदमै ठुलो भ्यालु लिनु पर्यो, त्यो चाहिँ कुरा चाहिँ याद गर्नु पर्यो है त तपाईँहरूले। सो मैले यहाँनिर क्यालकुलेटर सल्भ गर्न ट्राई गर्छु, हेर्नुहोस् त। सो ल मलाई क्वेसन दिएको छ limit x tends to infinity tan x over x। अब मैले यहाँनिर के गर्छु भन्दाखेरि क्यालकुलेटरमा टाइप गर्छु, एक्ज्याक्ट क्वेसनमा जे दिएको छ त्यही कुरालाई टाइप गर्छु है त, त्यही कुरालाई टाइप गरौँ है। त्यो मलाई थाहा छ भ्यालु डाइरेक्ट हाल्ने हुन्छ, तर म चाहिँ भेरिएबलकै फर्ममा छोडिन प्रिफर गर्छु है त। Tan alpha x over tan alpha x over फेरि अल्फा एक्स यहाँनिर टाइप गरिदिनुहोस्। अनि के गरिदिनुहोस् भन्दाखेरि यहाँनिर क्याल्क थिचिदिनुहोस् है, यहाँनिर क्याल्क थिचिदिनुहोस्। तर यो सब गर्नुभन्दा अगाडि तपाईँको क्यालकुलेटर चाहिँ पक्कै पनि रेडियन मोडमा हुनै पर्यो है त, कम्पलसरीली तपाईँको क्यालकुलेटर रेडियन मोडमा हुनै पर्यो। त्यसको लागि सिफ्ट थिच्ने, मोड थिच्ने, अनि त्यहाँबाट अप्सन फोरमा गएर क्लिक गर्ने। अप्सन फोरमा थिच्यो भने तपाईँको क्यालकुलेटर रेडियन मोडमा जान्छ। So tan x over x क्यालकुलेटरमा type भइसक्यो। अब मैले यहाँ के गर्छु भन्दा क्याल्क थिच्छु, अनि एक्सको भ्यालु कति हाल्ने भनेर मलाई क्यालकुलेटर सोध्छ, म हाल्छु 10,000। म 10,000 हाल्ने बित्तिकै हेर्नुहोस् त मेरो भ्यालु आउँछ 3.2097 into 10 to the power of -5। अब यसो हेर्दाखेरि यो भ्यालु वानसँग नजिक छ त, वानसँग नजिक छैन, माइनस वानसँग नजिक छ त छैन, तर यो भ्यालु एकदमै सानो छ, एकदमै सानो छ, एकदमै सानो पोजिटिभ भ्यालु छ। त्यही भएर हामी के भन्न पायो भन्दा यो भ्यालु जिरोसँग नजिक छ। सो फर्दर हामीले 10,000, 20,000 यसरी बढाउँदै गयो भने यो भ्यालु अझ जिरोको नजिक आउँदै जान्छ। 10,000बाट 1 लाख पुग्नु, 1 लाखबाट 2 लाख एन्ड सो अन गर्दै जानुभयो भने तपाईँको यो भ्यालु जिरोको नजिक पुग्न जान्छ। सो हाम्रो एन्सर भयो option B, that is 0 है त। अब म नेक्स्ट क्वेसनमा जान चाहेँ। सो हामीलाई यहाँनिर क्वेसनमा सोधेको छ, अघि जस्तै क्वेसन छ, limit x tends to infinity x tan 1 over x, x tan 1 over x। अब तपाईँलाई यो पनि पक्कै पनि क्वेसन हेर्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ कि यो कसरी सल्भ गर्ने, प्रोसेस वाइज तपाईँहरू सबैजनालाई सल्भ गर्न आइहाल्छ होइन। यो एक्सलाई तपाईँले डिनोमिनेटरमा लगिदिनु भयो भने यो पनि एक स्टेपमा भइहाल्छ, केही ठुलो कुरा छैन। तर क्यालकुलेटरमा गर्दाखेरि अगेन यसलाई अघिकै सेम प्रोसेस फलो गर्ने, अघिकै सेम प्रोसेस फलो गर्ने, that is तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेटरमा गएर तपाईँले एक्ज्याक्टली यो क्वेसन टाइप गरिदिनुहोस्। एक्स सुरुमा क्यालकुलेटरलाई रेडियन मोडमा हुनु पर्यो, क्यालकुलेटर हाम्रो रेडियन मोडमा हुनु पर्यो। अब यसलाई काटिदिन्छ दिपेश भाइले, ल ठिकै छ, अन। क्यालकुलेटर हाम्रो सुरुमा रेडियन मोडमा आउनु पर्यो, त्यसपछि एक्ज्याक्टली क्वेसनमा जे दिएको छ त्यही कुरालाई क्यालकुलेटरमा टाइप गरिदिने, alpha x into tan 1 over x है। क्वेसनमा जे दिएको छ एक्ज्याक्ट त्यही कुरा टाइप गरिदिनु है त। क्वेसनमा जे दिएको छ एक्ज्याक्ट त्यही कुरा टाइप गरिदिनु। अघि मैले भनिहालेँ तपाईँलाई limit x tends to infinity भनेको छ, तपाईँलाई limit x tends to infinity भनेको छ भने तपाईँले हाल्ने बेलामा एकदमै ठुलो नम्बर हाल्ने, that is क्याल्कको ठाउँमा तपाईँले एक्सको ठाउँमा एकदमै ठुलो नम्बर 10,000 20,000 हालिदिने, क्याल्क थिचिदिनुहोस्। अनि त्यसपछि तपाईँलाई यहाँनिर अघि भर्खर मैले 10,000 हालेको भएर 10,000 नै देखायो, फेरि यहाँनिर इन्टर गरिदिनुहोस्।
नगरे नि फरक चाहिँ पर्दैन होइन, तर फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने त यहाँनिर 10,000 आउँदैन, यहाँ त क्यालकुलेटरले डिफल्ट भ्यालु 0 देखाउँछ। सो यहाँनिर 10,000 इन्सर्ट गरिदिने, त्यति गरेर इक्वल टु थिचिदिनु भयो भने तपाईँको भ्यालु हेर्नुहोस् त 1.003 आएको छ। That is यो भनेको एकदम 1सँग नजिक आएको भ्यालु हो। सो त्यही भएर हाम्रो यसको एन्सर भयो option A, that is 1 है त। सिमिलरली म नेक्स्ट क्वेसनमा जान चाहेँ। हेर्नुहोस् त, हामीलाई क्वेसन सोधेको छ limit x tends to infinity x plus 4 by x minus 1 को power 2x plus 3, x plus 4 by x minus 1 को पावर 2x plus 3। अब यो क्वेसनलाई नि सिमिलरली अघिकै स्टेपले फलो गर्ने, के गर्ने भन्दाखेरि क्यालकुलेटरमा गएर एक्ज्याक्टली क्वेसन टाइप गरिदिने अनि एक्सको ठाउँमा एकदमै ठुलो भ्यालु हालिदिने, एकदमै ठुलो भ्यालु हालिदिने। That is so म क्यालकुलेटरमा गएँ, त्यसपछि एक्ज्याक्टली मैले यो क्वेसनलाई यहाँनिर टाइप गरिदिन्छु। एक्ज्याक्टली यो क्वेसनलाई त मैले यहाँनिर टाइप गरिदिएँ भने okay, alpha x plus 4, alpha x plus 4 divided by alpha x minus 1, alpha x minus 1 को पावर 2 अल्फा एक्स प्लस 3, यति कुरा टाइप गरिदिने अनि क्यालकुलेटरमा एकदमै ठुलो एउटा भ्यालु हालिदिने। अब अहिले मैले 10,000 अघि पनि युज गरेको थिएँ, सो त्यसले पनि डिफल्ट मेमोरीले उसले 10,000 नै देखायो। सो 10,000 यहाँनिर इन्सर्ट गरिदिनुहोस्, इक्वल टु थिचिदिने बित्तिकै तपाईँको एन्सर आउँदो रहेछ 22026.47 है त। तपाईँको एन्सर कति आयो भन्दा 22026.47। यसलाई कतै साइडमा नोट डाउन गरेर राख्नुहोस्, यसलाई कतै साइडमा नोट डाउन गरेर राख्नुहोस्। अब यहाँनिर सायद यो तिनवटा अप्सन चाहिँ एउटै देखायो होइन, त्यो चाहिँ केही मिस्टेक होला। सो सायद यहाँनिर यो क्वेसन यहाँनिर इन्सर्ट गर्दाखेरि केही मिस्टेक भयो होला होइन। सो एनिवे, सो तपाईँको यहाँनिर तिनवटा अप्सन एउटै देखाएको चाहिँ यो मोस्ट प्रोबेबली यहाँनिर केही प्रिन्टिङ मिस्टेक भएको छ, त्यसको लागि सरी होइन। तर जे होस्, अब क्यालकुलेटरमा गएर तपाईँले के चेक गर्नुहोस् भन्दाखेरि यो तिनवटा अप्सनमध्ये कुन भ्यालु चाहिँ यसको नजिक छ, कुन भ्यालु चाहिँ यसको नजिक छ भनेर चेक गर्नुहोस्। हेर्नुहोस् त, अब जस्तै मैले यहाँनिर क्यालकुलेटरमा अल्फा मलाई फर्स्ट अप्सनमा दिएको छ, इको क्युब दिएको छ, इको क्युब मैले थिचेँ भने 20.085 आउँदो रहेछ। त्यहाँनिर त्यो 3 6 9 है, अप्सन एबिडी भनेको अप्सन इको पावर 3, इको पावर 6, इको पावर 9 है त। यहाँनिर इको पावर 6, यहाँनिर इको पावर 9 छ भनेर बुझ्नु पऱ्यो है त। सो इको पावर 3 भनेको यति आयो। अब मैले क्यालकुलेटरमा सिमिलरली इको पावर 6 टाइप गरेँ भने, इको पावर 6 टाइप गरेँ भने मेरो 403 आउँदो रहेछ। सिमिलरली अब इको पावर 9 टाइप गरेर हेर्नुहोस् त, इको पावर 9 टाइप गर्दै हेर्दा 8103 आउँदो रहेछ। अहिलेसम्म कुनै पनि क्लोज आएको छैन। अब म त्यहाँनिर इको पावर 10 टाइप गर्छु। इको पावर 10 टाइप गर्ने बित्तिकै मेरो एन्सर आउँछ 22026.46। एक्ज्याक्टली अघिसँग नजिकको एन्सर आयो, त्यही भएर यसको एन्सर भयो मेरो इको पावर 10। यसमा टिक लगाइदिने है त। ल, अब नेक्स्ट क्वेसनमा गएँ म फेरि। अब मलाई यहाँनिर क्वेसनमा सोधेको छ 1/2 into 3 plus 1/3 into 4 plus 1/4 into 5 plus dot dot plus 1 by n into n plus 1। यो भनेको केही होइन कि यसको जेनरल टर्म दिएको हो, यसको जेनरल टर्म दिएको हो। Sorry for that. ल एनिवे we are back है। सो यसको जेनरल टर्म दिएको, यो सिरिजको हामीलाई जेनरल टर्म दिएको छ। अब हामीले यसको limit n tends to infinity निकाल्नु पर्यो। Limit n tends to infinity अनि यो सिक्वेन्सको, यो सिरिजको सम निकाल्नु पर्यो। सो हामीले त्यसको लागि के गर्ने भन्दाखेरि, ल त्यही अघिकै मेथड लाउने हो। बेसिकली क्यालकुलेटरमा यही कुरा टाइप गऱ्यो भने होला त। अघि अब यहाँनिर त हामीलाई अहिले त हामीलाई समको फर्ममा दिएछ नि त, अघि पो एक्सको फर्ममा दिएको थियो, सजिलो भएको थियो। अहिले चाहिँ के गर्ने भन्दाखेरि तपाईँलाई एउटा समेसन साइन भन्ने युज गर्न आउनुपर्छ। क्यालकुलेटरमा तपाईँको एउटा समेसन साइन भन्ने हुन्छ है त। क्यालकुलेटरमा तपाईँको एउटा समेसन साइन भन्ने छ। हेर्नुहोस् त, तपाईँले यो भनेको नि यहाँनिर तपाईँलाई यो दिएको छ नि, यो भ्यालुहरू तपाईँले हेर्नुहुन्छ भने बेसिकली तपाईँलाई के दिएको छ भन्दा 1/2 into 3 plus 1/3 into 4 plus dot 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 तपाईँलाई क्वेसनमा दिएको छ। तपाईँलाई क्वेसनमा समट यस्तो दिएको छ। यो लास्टमा दिएको छ नि, यो लास्टमा चाहिँ तपाईँलाई एन्थ टर्म दिएको हो है। यो सिक्वेन्सको एन्थ टर्म दिएको हो। That is job Enco value 2 हुन्छ त्यति बेला टर्म हुन्छ हाम्रो 1/2 into 1/2 plus 1, that is 1/2 into 3। Job Enco value 3 हुन्छ त्यो बेलामा 1/3 into 3 plus 1 हुन्छ। सिमिलरली एनको भ्यालु 4 हुँदा 1/4 into 4 plus 1 and so on. So Enco value an हुँदा जब तपाईँको एन्थ टर्म हुँदाखेरि हाम्रो फर्स्ट टर्ममा 1 by 2 into 3 आयो, सेकेन्ड टर्ममा 1 by 3 into 3 plus 1 आयो, एन्ड सो अन गर्दै जाँदा तपाईँले के देख्नुभयो भन्दाखेरि जब तपाईँको एनको भ्यालु, that is क्वेसनमा तपाईँले एनको भ्यालुको टर्ममा क्वेसन एक्सप्रेस गर्दै हुन्छ भने तपाईँको एन्थ टर्म हुन्छ 1 by n into n plus 1 हुन्छ। तपाईँको एन्थ टर्म भनेको 1 by n into n plus 1 हुन्छ। यसलाई हामीले समेसनको फर्ममा लेख्दाखेरि एउटा समेसन भन्ने साइन हुन्छ, त्यसलाई हामीले त्यसको फर्ममा लेख्दाखेरि हामीले के लेख्छौँ भन्दाखेरि समेसनको स्ट्यान्डर्ड फर्ममा समेसनभित्र एन्थ टर्म लेख्छौँ है त। समेसनभित्र एन्थ टर्म लेख्छौँ। अनि यो एनको भ्यालु जहाँबाट सुरु हुन्छ नि, एनको भ्यालु जहाँबाट सुरु हुन्छ त्यसलाई हामी तल यसरी लेख्छौँ। यहाँको केसमा एनको भ्यालु 2बाट सुरु भएको छ, सो एनको भ्यालु 2बाट सुरु भएको छ, हामीले यसलाई यहाँ तल लेख्यौँ। र माथि कहाँसम्म गएको छ भन्दा अहिलेको लागि अब अलिकति तपाईँलाई अलिकति अनकन्भिन्सिङ लाग्न सक्छ, तर एउटा बुझ्नु कि अर्को एउटा ठुलो एनमा गएको छ क्या, यही एनमा गएको छ होइन, एकदमै ठुलो नम्बर छ एन, एन भनेको हाम्रो नेचुरल नम्बर भयो, एकदमै ठुलो नम्बर एनमा गएको छ। अहिले मैले यहाँनिर एन नै लेख्थेँ। सो तपाईँले बेसिकली क्यालकुलेटरमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले बेसिकली क्यालकुलेटरमा समेसन टाइप गर्नु पर्यो, समेसन टाइप गर्नु पर्यो। अनि यहाँनिर यो टिएनको ठाउँमा 1 बाई, अब क्यालकुलेटरमा त एन त हुँदैन, एक्स हुन्छ, 1 by x x plus 1 type गरिदिने, that is nth term type गरिदिने। त्यसपछि एनको भ्यालु यहाँ बटममा राख्नुपर्ने हुन्छ, बटममा 2 राखिदिने। माथि त अब इन्फिनिटी त राख्न मिल्दैन नि त, हामीलाई त क्वेसनले त इन्फिनिटी राख्नु भनेको छ, इन्फिनिटी त राख्न मिल्दैन। अहिले अलिक ठुलो नम्बर राखिदिनु। अब ठुलो नम्बर भनेको एकदमै ठुलो नम्बर क्या, तपाईँलाई लाइक 10,000 गयो भने तपाईँको क्यालकुलेटर ह्याङ भइहाल्छ होइन, त्यो पोसिबल हुँदैन। अहिले 40-50 राखिदिनुहोस्, मोर देन इनफ हुन्छ है त। 40-50 जति राखे पनि मोर देन इनफ हुन्छ। ल मैले सपोज अहिले 50 राख्थेँ अरे है त। सो क्यालकुलेटरबाट सल्भ गर्न ट्राई गरौँ, हेरौँ त। सो मैले यहाँनिर के गरिदिन्छु भन्दाखेरि मैले यहाँनिर एउटा समेसन साइन इन्सर्ट गर्नलाई यहाँनिर क्यालकुलेटरमा यहाँ सिफ्ट थिच्ने अनि यो अनको तलको बटन थिच्ने है त। सिफ्ट थिच्ने अनि यहाँनिर अनको तलको बटन थिच्ने, सिफ्ट थिच्ने अनि अनको तलको बटन थिच्नुहोस्, तपाईँको क्यालकुलेटरको स्क्रिनमा समेसन साइन आउँछ। अब यहाँ भित्रपट्टि के टाइप गरिदिने, भर्खर मैले के भने भन्दा एन्थ टर्म टाइप गरिदिने, यो सिक्वेन्सको यो सिरिजको एन्थ टर्म टाइप गरिदिनुहोस्, that is 1 by alpha x into x plus 1 होइन, अल्फा एक्स प्लस 1लाई क्यालकुलेटर स्क्रिनमा तपाईँले टाइप गरिदिनुहोस्। अब तल डाउन बटन थिच्नुहोस्। डाउन बटनमा तपाईँले यहाँनिर मैले भर्खर भने यहाँ हाम्रो 1 बाई 2 इन्टु 3बाट सुरु भएको छ, 1 बाई 2 इन्टु 3बाट सुरु भएको छ। 1 बाई 1 इन्टु 2बाट सुरु भएको भए तपाईँले यहाँनिर एक्सको ठाउँमा 1 हाल्नुहुन्थ्यो, बटम भ्यालु 1 हाल्नुहुन्थ्यो, तर यहाँ त 2बाट सुरु भयो नि त, सो त्यही भएर यहाँनिर 2 हालिदिने। अब माथि चाहिँ के गर्ने भन्दा एकदमै ठुलो भ्यालु हाल्ने। तपाईँलाई इन्फिनिटी त पोसिबल छैन होइन, इन्फिनिटीको भ्यालु त तपाईँले क्यालकुलेटरमा इन्सर्ट गर्न मिल्दैन, तर अहिले अलिक सफिसियन्टली ठुलो भ्यालु हालिदिने। मैले अहिले भ्यालु हाल्छु 50 है त। 50 हाले पनि यो सिक्वेन्सको भ्यालु है तपाईँले 1 बाई एक्स एक्स प्लस 1मा 1 बाई एन एन प्लस 1मा 50 हालिदिनु भयो भने नि एकदमै सानो नम्बर आउँछ क्या। सो त्यति 50 मात्रै हाल्दा पनि तपाईँको सिक्वेन्स सफिसियन्टली कन्भर्ज भइसक्छ है, सफिसियन्टली कन्भर्ज भइसक्छ। सो यो थिचिदिनुहोस् अनि क्यालकुलेटरमा इक्वल टु थिचिदिनुहोस्। एकछिन तपाईँलाई टाइम लाग्छ क्यालकुलेटरले। अब यहाँनिर अब यो यसले त प्रोसेसर त अब पिसीको युज गर्ने भयो नि त, सो यहाँनिर छिटो हुन सक्छ, तर तपाईँको क्यालकुलेटर अलिकति स्लो हुन्छ होला है त। ल हामीलाई एन्सर देखायो 0.48039। अब एउटा कुरा के याद गर्नु भन्दाखेरि नि, अब एउटा कुरा के याद गर्नु भन्दा तपाईँको एन्सर नि, तपाईँको एन्सर यो एन्सर क्यालकुलेटरले देखाएको एन्सरभन्दा अलिकति मात्र ठुलो हुनुपर्छ, अलिकति मात्र ठुलो हुनुपर्छ। किन भन्दा म यहाँनिर एक्सप्लेन गर्छु। मलाई यहाँनिर सुरुमा के लेख्छु भन्दा मलाई क्यालकुलेटरले 0.48 समथिङ देखायो। अब हेर्नु त, मैले जब यहाँनिर 50सम्म मात्र लिएँ नि, 50सम्म मात्र एनको भ्यालु लिएँ नि, मैले के गरिरहेको छु भन्दा मेरो यो सिक्वेन्स त 1 by 2 into 3, 1 by 3 into 4 plus data data हुँदै यहाँ त इन्फिनिटीसम्म गइरहेछ, यहाँ त इन्फिनिटीसम्म गइरहेछ। मैले के गरेँ भन्दा जम्मा 1 बाई 50सम्म मात्र भ्यालु लिएँ, 1 बाई 50 इन्टु 51सम्म होइन, यतिसम्म मात्र भ्यालु लिएँ। अब यस्तो गर्दा त मैले यो पछाडिको छ नि 1 by 51 into 1 by 52, 1 by 52 into 1 by 53 plus dot dot सबैलाई इग्नोर गरिरहेको छु, सबैलाई इग्नोर गरिरहेको छु। तर अर्को कुरा मलाई के थाहा छ भन्दाखेरि अलरेडी हेर्नुहोस् त 50सम्म पुग्दाखेरि नै यो भ्यालु त क्यालकुलेटरमा टाइप गर्नुहोस् त 1 बाई 50 इन्टु 51 तपाईँले क्यालकुलेटरमा टाइप गर्नुभयो भने अलरेडी एकदमै सानो भ्यालु आउँछ, अलरेडी एकदमै सानो भ्यालु आउँछ। सो पक्कै पनि यो पछाडिको भ्यालु हुन्छ नि, यहाँ पछाडि जुन जुन भ्यालु आउँछ नि तिनीहरू त अझ योभन्दा पनि सानो हुन्छन्, योभन्दा पनि पक्कै सानो हुन्छन्। सो त्यही भएर मेरो एन्सर क्यालकुलेटरले जति एन्सर देखायो त्योभन्दा अलिकति मात्र ठुलो हुनुपर्छ, अलिकति मात्र ठुलो हुनुपर्छ। सो त्यही कारणले मेरो एन्सर भयो option B, that is 1/2 0.5 है त। सो अर्को क्वेसन छ यहाँनिर limit n tends to infinity 1 square plus 2 square plus 3 square plus dot dot plus n square divided by n cube। मलाई क्वेसनमा यस्तो दिएको छ। अब मैले यहाँनिर क्यालकुलेटरमा यसलाई कसरी सल्भ गर्ने भनेर मैले तपाईँलाई सिकाउँदैछु। तर यति सल्भ गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई एउटा बेसिक टेक्निक चाहिँ, एउटा बेसिक फर्मुला चाहिँ थाहा हुनुपर्छ है त, सम अफ स्क्वायर्स। तपाईँले यो सिक्वेन्स एन्ड सिरिजमा पढ्नु भएको छ सम अफ स्क्वायर्स है। Sum of squares, sum of squares भनेको मलाई थाहा छ, sum of squares of natural numbers भनेको that is 1 square plus 2 square plus 3 square plus dot dot plus n square भनेको मेरो n n plus 1 2 n plus 1 divided by 6 हुन्छ। यो तपाईँले पहिलेदेखि पढ्न आउनु भएको छ, 11 क्लासमा पनि पढ्नुभयो होला पक्कै पनि। सो यो चाहिँ तपाईँलाई कण्ठ हुनुपर्छ। सो तपाईँले के गरिदिनुहोस् भन्दा यहाँनिर क्वेसनमा limit n tends to infinity न्युमेरेटरमा 1देखि एनसम्मको स्क्वायरको सम दिएको छ, त्यसको ठाउँमा n n plus 1 divided by 2 n plus 1 divided by 6 हालिदिनुहोस् है। यो माथि न्युमेरेटरमा जे दिएको छ त्यसलाई यो फर्मुलामा पुट गरिदिनुहोस्। तल त डिनोमिनेटरमा एन क्यू छँदैछ, तल डिनोमिनेटरमा एन क्यू छँदैछ। अब क्यालकुलेटरमा टाइप गर्दा चाहिँ तपाईँले यो चाहिँ टाइप गर्नु है, यो एक्सप्रेसन चाहिँ टाइप गर्नु। माथिको एक्सप्रेसन अब दुई तिनजना महानुभावहरू हुन्छ मलाई थाहा छ होइन, यहाँनिर यो समेसन हाल्न नि मिल्छ भनेर भन्नुहुन्छ मलाई थाहा छ, तर त्यो नगरौँ, त्यो धेरै टाउको दुखाउनु पर्दैन। सिम्पली यहाँनिर तपाईँले यसको जेनरल फर्मुला तपाईँलाई याद छ, n n plus 1 2 n plus 1 divided by 6, यसलाई क्यालकुलेटरमा टाइप गरिदिनुहोस्। सो मैले यही कुरालाई क्यालकुलेटरमा टाइप गरिदिएँ भने, सो मैले यही कुरालाई क्यालकुलेटरमा टाइप गरिदिएँ भने हेर्नुहोस् त, सो मैले यही कुरालाई अहिले क्यालकुलेटरमा टाइप गरिदिन्छु, यो तल लेखेको कुरालाई त। सो क्यालकुलेटरमा टाइप गर्दाखेरि अब एन त हुँदैन क्यालकुलेटरमा, सो एक्स टाइप गरिदिनुहोस्, x into alpha x plus 1 into 2 alpha x plus 1 divided by 6 alpha x cube। ल क्यालकुलेटरमा यति टाइप गरिदिनुहोस्। अनि त्यसपछि अब क्यालकुलेटरमा मैले अब यो टेक्निक चाहिँ तपाईँलाई किन सिकाएको भन्दाखेरि तपाईँले अब एउटा value direct fix value 10,000 जति हालिदिनु भयो भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले 10,000मा नि भ्यालु निकाल्नुपर्ने हुनसक्छ, 20,000मा नि निकाल्नुपर्ने हुनसक्छ, त्यति बेला चाहिँ यो टेक्निक काम लाग्छ क्या। त्यही भएर यो क्याल्क नै युज गरेर यो सल्भ गर्ने ट्राई गरौँ है त। सो अब यति टाइप गरिसकेपछि क्वेसनलाई जसरी क्वेसनमा दिएको छ त्यही कुरालाई ठ्याक्क क्वेसनमा टाइप गरिसकेपछि, क्यालकुलेटरमा टाइप गरिसकेपछि यहाँनिर क्याल्क थिचिदिनुहोस्। अनि अघि जस्तै यहाँ त इन्फिनिटी बनाएछ, इन्फिनिटी भनेपछि तपाईँले एकदमै ठुलो भ्यालु हाल्नु पर्यो, एकदमै ठुलो भ्यालु हाल्नु पर्यो। अहिले मैले अब 1000 राख्दै नि भयो त। ल मैले अहिले यहाँनिर सिम्पल 1000 अर 10,000 नै हालिदिएँ भने मेरो क्यालकुलेटरले एन्सर देखाउँदो रहेछ 0.3338335 है त। मेरो क्यालकुलेटरले एन्सर कति देखायो भन्दा 0.33338335 को मेरो एन्सर देखाएको छ। सो यो एन्सर कुनसँग क्लोज छ हेर्नुहोस् त, यो एन्सर कुनसँग क्लोज छ क्यालकुलेटरमा यसो फिगर आउट गर्न ट्राई गर्नुहोस् त। सो यो हेर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि हाम्रो के थाहा छ भन्दा 1/3 भनेको त 0.333333 हो नि त, 0.333 रिपिट भइरहेको छ। सो क्लियरली मेरो एन्सर भनेको अप्सन सी रहेछ, अप्सन सी रहेछ भन्ने कुरा मलाई थाहा भयो। सो यसरी तपाईँले क्यालकुलेटरको थ्रु पनि यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ है त। सो नेक्स्ट क्वेसनमा गरौँ है त। सो हामीलाई यहाँ क्वेसन दिएको छ limit n tends to infinity 4 को पावर n plus 5 को पावर n को होल पावरमा 1 ओभर n। So अब यो तपाईँलाई प्रोसेस वाइज पनि सल्भ गर्न आउँछ, मलाई पक्कै पनि थाहा छ होइन, तपाईँलाई त्यो एक्सपोनेन्सियलको फर्ममा कन्भर्ट गरेर तपाईँलाई सल्भ गर्न आइहाल्छ, तर सिम्पल गर्दाखेरि यसलाई पनि क्यालकुलेटरबाट गर्न सकिहालिन्छ। सो त्यही गरौँ है त। सो म यहाँनिर गएँ, सो मैले यहाँनिर क्यालकुलेटर खोलेँ। अघि जस्तै यहाँ पनि क्यालकुलेटरमा दिएको क्वेसनलाई टाइप गर्नुहोस्, दिएको क्वेसनलाई टाइप गर्ने 4 को पावर x plus plus 5 को पावर x को होल पावर 1 ओभर x है। यहाँनिर मैले भनिहालेँ यहाँनिर क्यालकुलेटरमा n हुँदैन, त्यही भएर यहाँनिर सिम्पली तपाईँले x हालिदिने है त। सो अब के गर्ने भन्दाखेरि क्याल्क थिचिदिने। अब तपाईँले युजली के हाल्नुहुन्छ भन्दाखेरि 10,000 हाल्नुहुन्छ, यहाँ पनि अहिले 10,000 हालिदिनुहोस्। 10,000 हाल्दाखेरि यसले म्याथ एरर देखाउँछ है त, क्यालकुलेटरले म्याथ एरर देखाउँछ। तपाईँले पनि क्यालकुलेटरमा यस्तै 10,000 जस्तो ठुलो भ्यालु हालिदिनु भयो भने यसले म्याथ एरर देखाउँछ।
सो यो क्वेसनको लागि चाहिँ सधैँ तपाईँको इन्फिनिटी भनेको एकदम ठुलो नम्बर लिनुपर्छ भन्ने जरुरी छैन। त्यो सिरिज, त्यो सिक्वेन्स अटोमेटिकली अगाडि नै, धेरै अगाडि नै कन्भर्ज भइसकेको हुनसक्छ, धेरै अगाडि कन्भर्ज भइसकेको हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि यहाँनिर के लिने भन्दाखेरि एक्सको ठाउँमा तपाईँले हाल्दाखेरि है, एक्स हाल्दाखेरि, एक्सको भ्यालु हाल्दाखेरि त्यो 10,000 20,000 नहाल्ने, सिम्पली अलिकति लोवर भ्यालु, फर इक्जाम्पल 100, 50 जति हाल्ने है त। अहिले मैले 100 हालिदिएँ भने मेरो एन्सर ठ्याक्क 5 आउँछ। सो मेरो यो लिमिटको भ्यालु 4n plus 5n को पावर 1 बाई एन भनेको when x tends to infinity or n tends to infinity भनेको एन्सर 5 हुने रहेछ। सो मैले यहाँनिर 5लाई टिक लगाइदिएँ है त। सिमिलरली अब म नेक्स्ट क्वेसनमा गएँ। सो मलाई क्वेसन सोधेको छ limit x tends to infinity 1 plus 1 by a plus bx को whole power c plus dx है, को होल पावर सी प्लस dx मलाई क्वेसन सोधेको छ। अब हेर्नु त, अब यो क्वेसनलाई सल्भ गर्नलाई म के गर्छु भन्दाखेरि यो क्वेसनलाई चाहिँ सबैभन्दा बेस्ट अप्रोच भनेको तपाईँले एज्युम गर्न पाइयो क्या। यो ए, बी, सी र डीको भ्यालु एज्युम गर्दाखेरि तपाईँलाई सबैभन्दा सजिलो हुन्छ। सबैभन्दा सिम्पलेस्ट भ्यालु भनेको यसको ए को भ्यालु 1 राख्थ्यौँ, बी को भ्यालु 2 राख्थ्यौँ, बी को भ्यालुलाई 2 राखिदिउँ, सी को भ्यालु, ए को भ्यालुलाई 1 राखिदिएँ, बी को भ्यालुलाई 2 राखिदिएँ, सी को भ्यालुलाई 3 राखिदिएँ, डी को भ्यालुलाई 4 राखिदिउँ। त्यति गर्ने बित्तिकै मेरो क्वेसन केमा चेन्ज हुन्छ भन्दा limit x tends to infinity 1 plus 1 by 1 plus 2x को होल पावरमा 3 प्लस 4x आउँछ। अब यो क्वेसनलाई सल्भ गर्नलाई मैले के गर्छु भन्दाखेरि यही क्वेसनलाई, यही मैले मोडिफाई गरेर भ्यालु हालेको क्वेसनलाई अब म क्यालकुलेटरमा हाल्छु है त। अब म यसलाई नै क्यालकुलेटरमा हाल्छु। सो क्यालकुलेटरमा हाल्दाखेरि मैले अब के गर्छु भन्दा यहाँ हेर्नुहोस् त, सिम्पली सबै यसलाई क्लियर गर्दै अब यहाँनिर क्यालकुलेटरमा मैले यही क्वेसनलाई हाल्दाखेरि हेर्नुहोस् त, यहाँनिर के गर्छु भन्दा 1 प्लस 1 बाई है 1 plus 1 divided by 1 plus 1 divided by 1 plus 2 alpha x, 2 alpha x को होल पावर है, को होल पावरमा 3 प्लस 4 अल्फा एक्स गरिदिन्छु। अनि क्यालकुलेटरमा एनको भ्यालु इन्फिनिटी अर एक्सको भ्यालु इन्फिनिटी हाल्दाखेरि मैले के गर्नु पर्थ्यो, मैले अघि भर्खर बुझाएको थिएँ, एकदमै ठुलो नम्बर हालिदिने। सो एकदमै ठुलो नम्बर हालिदिने। अहिलेलाई मैले यही 100, 1000 जति हाल्दा हुन्छ। ल मैले यसलाई 1000 हालिदिएँ भने अनि इक्वल टु थिच्दिएँ भने मेरो एन्सर आउँदो रहेछ 7.38905 है त। 7.38905 मेरो एन्सर आयो। अब मैले के गर्छु भन्दा सुरुमा अप्सन एमा है मैले के गरेको छु हेर्नु त, ए को भ्यालु 1 हालेको छु, बी को भ्यालु 2 हालेको छु, सी को भ्यालु 3 हालेको छु, डी को भ्यालु 4 हालेको छु। सो अप्सन एमा मेरो के हुँदो रहेछ भन्दा इको पावर डी बाई बी छ। इको पावर डी बाई बी भनेको इको पावर 4/2 हुन्छ, that is eco power 2 हुन्छ अर ई स्क्वायर हुन्छ। तपाईँले क्यालकुलेटरमा ई स्क्वायर टाइप गर्नुभयो भने समवाट 7.38905 नै आउन जान्छ है त। क्यालकुलेटरमा ई स्क्वायर टाइप गर्नुभयो भने 7.38905 नै आउँछ। सिमिलरली अप्सन बी हेर्नुहुन्छ भने मैले भ्यालु हालेको अनुसार अप्सन बी भनेको सिईको पावर 3/1 हुन्छ, that is equal to eco power 3 हुन्छ। र क्यालकुलेटरमा तपाईँले अल्फा इको पावर 3 हाल्नुभयो भने, इको पावर 3 हाल्नुभयो भने 20.0855 समथिङ आउँछ। अप्सन सी हेर्नुहुन्छ भने अप्सन सी भनेको इको पावर सी प्लस डी भनेको 3 प्लस 4 7, अनि ए प्लस बी भनेको 2 1 प्लस 2 3, इको पावर 7/3 आउँछ। यसलाई तपाईँले क्यालकुलेटरमा हाल्दाखेरि समवेयर 10.31 जति आउँछ है त, 10.31 जति आउँछ। यसलाई तपाईँले क्यालकुलेटरमा हाल्दाखेरि 10.31 जति आउँछ। सो हाम्रो यो एन्सर पनि भएन है। इको पावर डी बाई बी हाल्दाखेरि ठ्याक्क इको स्क्वायर आएको थियो, ई स्क्वायर हामीलाई क्यालकुलेटरले नि 7.38905 दिएको थियो, ई स्क्वायर भने नि 7.3838905 नै हुँदो रहेछ। सो एन्सर ए त करेक्ट भइहाल्यो। मैले त्यसो अरू पनि चेक गरेर देखाइदिरहेको थिएँ क्या। अप्सन बीले पनि करेक्ट एन्सर दिएन। ई स्क्वायर हामीलाई अप्सन बीले कति दियो, इको पावर 3 दियो, क्यालकुलेटरले जति भ्यालु देखायो त्योसँग क्लोज भ्यालु दिएन। अप्सन सीले पनि दिएन। अप्सन डी हेर्नुहुन्छ भने अप्सन डीमा के आउँछ भन्दा eco power 2 divided by 4 आउँछ, that is eco power 2 divided by 4 क्यालकुलेटरमा हाल्नुभयो भने तपाईँको एन्सर आउँछ 1.648 आउन जान्छ। सो अप्सन डी पनि एन्सर भएन, हाम्रो करेक्ट एन्सर भयो अप्सन ए अभियसली है त। ल यो क्वेसन पनि भयो। सो यसलाई चाहिँ भ्यालु एज्युम गरेर यसरी गर्नुभयो भने सजिलो हुन्छ।
तर यहाँनिर एकजना क्वेसन सोध्नुहुन्छ, तपाईँ एकदमै अब धेरै यति धेरै प्र्याक्टिस गरिसक्नु होला, पक्कै पनि तपाईँले एउटा क्वेसन त सोध्नुहुन्छ होला। अनि सर यहाँनिर कोही अप्सनमा, एउटा अप्सनमा eco power be by ए दिएको भए, इको पावर बी बाई ए दिएको भए चाहिँ हामीले के गर्नुपर्छ त, कसरी चिन्ने त अप्सन भनेर सोध्नुहुन्छ। तर क्वेसन सायद यसरी सोधेको छैन, यसरी सोधेको भए चाहिँ सायद तपाईँले सब नै गर्नुपर्छ है त। यसरी सोधेको भए चाहिँ तपाईँले सब नै गर्नु पर्थ्यो कि त अर्को पनि दुईवटा सेट अफ भ्यालु लिनु पर्थ्यो क्या, अर्को सेट अफ भ्यालु पनि लिनु पर्थ्यो, त्यसलाई गरेर चाहिँ कन्फर्म गर्न सक्नुहुन्थ्यो। तर यही क्वेसनमा सोध्नु न, इको पावर बी बाई ए भने पनि त इको पावर स्क्वायर नै हुन्थ्यो नि त यो क्वेसनको केसमा, हामीले जसरी सल्भ गऱ्यौँ त्यस्तो केसमा। सो त्यही भएर क्वेसन मिस्टेक हुन सक्थ्यो। सो त्यही भएर तपाईँले यो चारवटा भ्यालु लिँदा चाहिँ अलि ध्यान दिएर लिनु होला है त। सिमिलरली अरू क्वेसन सोधेको छ, 1 plus 5 x square by 1 plus 3 x स्क्वायरको पावरमा 1 बाई एक्स स्क्वायर हालेको छ। Limit x tends to 0 1 plus 5 x square divide 1 plus 3 x स्क्वायरको पावरमा 1 over x square. अब यसलाई पनि केही गर्नु परेन, सिम्पली क्यालकुलेटरमा यही दिएको क्वेसनलाई टाइप गरिदिनुहोस्। सिम्पली क्यालकुलेटरमा यो दिएको क्वेसनलाई टाइप गरिदिनुहोस्। That is, अब मैले यो क्वेसनलाई टाइप गरिदिएँ भने हेर्नुहोस् त, मैले यहाँनिर के गर्छु भन्दा यहाँनिर यस्तो गर्छु, 1 plus 1 plus 5 alpha x square divided by 1 plus 3 alpha x square को पावरमा 1 डिभाइडेड बाई एक्स स्क्वायर मैले क्यालकुलेटरमा हालिदिने हो भने, मैले क्यालकुलेटरमा यति एक्सप्रेसन टक्क टाइप गरिदिने हो भने अनि क्याल्क थिचेर मैले एउटा ठुलो भ्यालु हाल्ने हो त, ठुलो भ्यालु हाल्ने हो त। यहाँ ध्यान दिउँ है यो कुरा, फेरि यहाँनिर एक्स टेन्स टु इन्फिनिटी भनेको छैन, एक्स टेन्स टु 0 भनेको छ। सो एकदमै सानो भ्यालु हाल्ने, एकदमै सानो भ्यालु हाल्ने। अहिले मैले के हाल्छु, 0.001 हालिदिन्छु है त। एकदमै सानो भ्यालु हाल्नु पऱ्यो, किन भन्दाखेरि हामीलाई त अहिलेको केसमा त एक्स टेन्स टु 0 भनेको छ। एक्स टेन्स टु 0 भन्ने बित्तिकै एकदमै सानो भ्यालु हाल्नु पऱ्यो। यति गरेर मैले इक्वल टु थिचेँ भने मेरो एन्सर आउँछ 7.389 है त, 7.3889 आउँदो रहेछ। अब के गर्नु भन्दा क्यालकुलेटरमा यो चारवटै अप्सन हालेर हेर्नु, कुनले 7.3889 दिन्छ भनेर याद गर्नु है त। कुनले तपाईँलाई 7.3889 दिन्छ भनेर तपाईँले थाहा पाउनु पऱ्यो, त्यही तपाईँको एन्सर हुन्छ है त। चारवटा अप्सन हाल्ने क्यालकुलेटरमा, जुनले तपाईँलाई 7.389 दिन्छ त्यही तपाईँको एन्सर भयो है त। सो तपाईँले क्यालकुलेटरमा 1 त्यो हाल्नै परेन, 1 त हाम्रो एन्सर हुनै सकेन, 1 र 7.389 कहिले इक्वल हुँदैन। हामीलाई थाहा छ अब ई भनेको 2.71828 हो, सो हाम्रो एन्सर ई पनि हुँदै भएन। ई स्क्वायर भनेको चाहिँ ठ्याक्क 7.38905 हुन्छ र ई को पावर 6 भनेको 403.42 dot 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 something हुन्छ। सो हाम्रो अप्सन ए पनि रङ भयो, बी पनि रङ भयो, अप्सन डी पनि रङ भयो, that is हाम्रो अप्सन सी करेक्ट एन्सर हो। सो यसरी तपाईँले यो लिमिट क्वेसन यसरी सल्भ गर्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेसनमा गएँ है। सिमिलरली यहाँनिर अरू क्वेसन सोधेको छ, limit x tends to 0 tan x minus x by x sine 1 over x है, tan x minus x by x into sine 1 over x. So अब यो क्वेसनलाई पनि तपाईँले प्रोसेस पनि सल्भ गर्न आउँछ मलाई थाहा छ, तर पनि ठिकै छ, म क्यालकुलेटरबाटै गरिदिन्छु है त। सो के गर्ने भन्दा अघि जस्तै क्यालकुलेटरमा यो क्वेसन ठ्याक्क क्यालकुलेटरमा जसरी यहाँनिर क्वेसन सोधेको छ त्यसरी यो क्वेसन यहाँनिर क्यालकुलेटरमा तपाईँले टाइप गरिदिनु पर्यो है त। तपाईँ क्यालकुलेटर रेडियन मोडमा चाहिँ हुनु पऱ्यो है, मैले बारम्बार यो कुरा रिपिट गरिरहेको छु, क्यालकुलेटर कम्पलसरीली रेडियन मोडमा चाहिँ हुनै पर्यो। सो यहाँनिर tan alpha x minus alpha x divided by alpha x को into sine 1 divided by alpha x. यति तपाईँले क्यालकुलेटरमा टाइप गरिदिनुहोस्। अनि हामीलाई के भनेको छ भन्दाखेरि एक्सको भ्यालु जिरोसँग नजिक भनेको छ। सो जिरोसँग नजिक भन्ने बित्तिकै अहिले के ट्रिक लाउने, अहिले के हाल्ने भन्दा एक्सको ठाउँमा क्यालकुलेटर माग्ने बेलामा एक्सको ठाउँमा के हालिदिने भन्दा एकदमै सानो भ्यालु हालिदिने। That is मैले अहिले 0.001 हालिदिएँ। 0.001 हाल्ने बित्तिकै मेरो एन्सर आउँदो रहेछ 2.7562 into 10 to the power of -7 है त। एकदमै सानो value, that is 10 to the power of -7 को अर्डरमा आयो। अब मैले के हेर्छु भन्दा मलाई थाहा छ लिमिटको डेफिनेसन अनुसार तपाईँलाई कतिको पढ्नु भएको छ, epsilon delta definition of limit हुन्छ। तपाईँले भ्यालु है, तपाईँले त्यो लिमिटमा जुन भ्यालु एड गरेको छ नि यहाँनिर जिरो छ, तपाईँ भ्यालु जिरोको नजिक जाँदाखेरि है, तपाईँको भ्यालु त जिरोको नजिक जाँदाखेरि, एक्सको भ्यालु जिरोको नजिक जाँदाखेरि यो फङ्सन पनि एउटा पर्टिकुलर लिमिटको एउटा पर्टिकुलर पोइन्टको नजिक जान्छ भने त्यो बेलामा मात्र त्यो फङ्सनको लिमिट एक्जिस्ट गर्छ, त्यो बेलामा मात्र त्यो फङ्सनको लिमिट त्यो पोइन्टमा एक्जिस्ट गर्छ। सो मैले के गर्छु भन्दा अहिले 0.01 हालेँ, 0.001 हालेँ, अब अझ जिरोसँग अझ क्लोज भएको नम्बर हाल्छु है त, अझ क्लोज भएको नम्बर हाल्छु। त्यो भनेको 0.0001 हालिदिएँ भने, 0.0001 हालिदिएँ भने हेर्नुहोस् त, यो त 0.001 भन्दा नि सानो हो नि त। सो जिरोसँग क्लोज जान ट्राई गरेको छु। सो त्यो गर्दाखेरि मेरो के आउँदो रहेछ भन्दा -1.0187 into 10 to the power -9 है। अघि -7 आएको थियो, -9 आएर छ। सो हामीले के देख्यौँ भन्दाखेरि जति जति हामी जिरोको नजिक गइरहेछौँ, जति जति हामी जिरोको नजिक गइरहेछौँ, हाम्रो फङ्सन त्यति त्यति एउटा त्यति त्यति तपाईँको फङ्सन चाहिँ अझ सानो अझ सानो अझ सानो भइरहेछ। सो हामीलाई के थाहा भयो भन्दाखेरि यो फङ्सन जब एक्सको भ्यालु जिरो हुन्छ, यो फङ्सन त्यति बेला जिरोतिरै टेन्ड गर्छ है त। यो फङ्सन त्यति बेला जिरोतिरै टेन्ड गर्छ भन्ने कुरा हामीलाई थाहा भयो। That's why answer is option A, that is 0 है त। ल ठिक छ, I guess यो पनि ठिक होला है। ल नेक्स्ट क्वेसनमा जाउँ है त। सो हाम्रो क्वेसन छ limit x tends to 0 tan x minus sin x divided by x cube है। Limit x tends to 0 tan x minus sin x divided by x cube. अब यो क्वेसनलाई सल्भ गर्न म के गर्छु भन्दा सबैभन्दा फर्स्टमा अब तपाईँलाई यसको एल हपिटल्स रुल लाउने, यसको प्रोसेस वाइज गर्न आइहाल्छ। तर सुरुमै अब मैले यसलाई क्यालकुलेटर गर्दाखेरि कसरी गर्छु भन्दा हेर्नुहोस् त। सो मैले यहाँनिर क्यालकुलेटर खोलेँ, तपाईँको क्यालकुलेटर रेडी हुनु पऱ्यो, मैले बारम्बार यो कुरा रिपिट गरेको छु। त्यसपछि क्यालकुलेटरमा क्वेसन ठ्याक्क टाइप गरिदिनुहोस् है। क्वेसनमा जे लेखेको छ त्यही कुरा टाइप गरिदिनुहोस्। मैले तपाईँलाई भनिहालेँ, भ्यालु हाले पनि हुन्छ है, एक्सको ठाउँमा एउटा सानो भ्यालु हाल्दा हुन्छ, तर कहिलेकाहीँ हामीले रिपिट गर्नुपर्ने हुन्छ क्या। त्यो रिपिट गर्ने केसमा फेरि टाइप गर्नु नपरोस्, टाइम वेस्ट नहोस् भनेर मेरो रिकमेन्डेसन चाहिँ यसरी नै, यहाँ जसरी क्वेसनमा दिएको छ एक्सकै टर्ममा दिएको छ, क्यालकुलेटरमा नि एक्सकै टर्ममा टाइप गरौँ। Minus sine alpha x divided by तलतिर मसँग छ एक्स क्युब है, एक्स क्युब छ। सो अब के गर्ने भन्दा, अब यहाँनिर के गर्ने भन्दा हेर्नुहोस् त। सो मैले यसलाई गरिदिएँ विन्डोज। सो यहाँनिर के गर्ने भन्दा मैले यहाँनिर अब क्याल्क थिचिदिन्छु। क्याल्क थिचेपछि मलाई एक्सको भ्यालु कति राख्ने भनेर क्यालकुलेटरले माग्छ, क्यालकुलेटरले प्रम्प्ट माग्छ। त्यति गरेपछि मलाई के थाहा छ भन्दाखेरि मलाई त क्वेसनमा एक्स टेन्ड्स टु 0 भनेको छ। सो म एक्सको भ्यालु एकदमै सानो लिइदिन्छु, that is 0.00001 हालिदिएँ भने मेरो एन्सर कति आउँदो रहेछ म यसो हेर्छु। यसो गर्ने बित्तिकै मेरो एन्सर आउँदो रहेछ 0.50000119 आन्सर आउँदो रहेछ। मेरो एन्सर आयो 0.5000000119 आएको छ। सो योसँग क्लोजेस्ट भ्यालु कुन छ, योसँग क्लोजेस्ट अप्सन कुन छ मैले हेर्ने हो भने मेरो एन्सर हुन्छ अप्सन ए है त। अप्सन ए भनेको 1/2 भनेको 0.5 हो, 1/3 भनेको 0.333 हो, 1/5 भनेको 0.2 हो, अनि 1/4 भनेको 0.25 हो। सो क्लियरली मेरो एन्सर भयो अप्सन ए। सो यो पनि I guess clear छ होला। अब म नेक्स्ट क्वेसनमा गएँ। यो क्वेसन चाहिँ अलिकति ट्रिकी छ है त। सो तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने यो क्वेसनमा के दिएको छ भन्दा limit n tends to infinity 1 cube plus 2 cube plus dot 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 plus n cube है, 1देखि एनसम्मको क्युबको समलाई जोडेको छ र डिनोमिनेटरमा सबै ठाउँमा 1 माइनस एनको पावर 4 छ। डिनोमिनेटरमा सबैतिर 1 माइनस एनको पावर 4 छ। Limit n tend to infinity भनेको छ है, एन टेन्ड्स टु इन्फिनिटी भनेको छ, यो कुरा ध्यान दिउँ। सो मैले यो क्वेसनलाई कसरी लेख्न पाउँछु भन्दा यसलाई मैले limit n tends to infinity माथिको सबैलाई जोडिदिने, माथिको सबैलाई जोडिदिने, डिनोमिनेटरमा सबैको 1 माइनस एनको पावर 4 छ नि त, 1 माइनस एनको पावर 4 छ। सो मैले डिनोमिनेटरलाई एकैचोटि यहाँ लेखिदिएँ, माथिको सबैलाई जोडिदिने हो भने हेर्नुहोस् त 1 cube plus 2 cube plus dot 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 plus n cube आउन जान्छ। अब 1देखि एनसम्मको नम्बर्सको क्युबको सम गर्ने हो भने sum of cube of n natural numbers भनेको हामीलाई त फर्मुला कन्ठै छ, n n plus 1 by 2 को होल स्क्वायर हुन्छ। Sum of cube of n natural number भनेको हाम्रो n n plus 1 by 2 को होल स्क्वायर हुन्छ। सायद तपाईँलाई सिक्वेन्सियल सिरिज पढाउँदा सरले पढाउनु भयो होला, के अरे यस्तो क्वेसन सोधेको छ भने तपाईँले के बुझ्ने भन्दाखेरि ठ्याक्क सम अफ क्युब भनेको sum of cube of natural numbers भनेको सम अफ नेचुरल नम्बर्सको होल स्क्वायर हुन्छ भनेर याद गर्ने। सो हाम्रो क्वेसन अब केमा चेन्ज भयो भन्दा limit n tends to infinity, यो भनेको कति रे, यो भनेको हाम्रो n n plus 1 by n plus 1 को होल स्क्वायर।
तल यो 2 को होल स्क्वायर आउँछ नि, डिनोमिनेटरमा 2 को होल स्क्वायर आउँछ नि त, यसलाई मैले 4 लेखिदिएँ अनि 1 माइनस एनको पावर 4लाई क्वेसनमा जसरी थियो त्यसरी नै छोडिदिएँ है त। अब यसलाई चाहिँ म क्यालकुलेटरमा हाल्छु क्या, ध्यान दिएर हेर्नु है। अब यसलाई चाहिँ मैले भर्खर यो जुन भ्यालु अब्टेन भयो नि, यसलाई चाहिँ म अब क्यालकुलेटरमा टाइप गर्छु। सो मैले यसलाई क्यालकुलेटरमा टाइप गर्ने हो भने, हेर्नुहोस् त, सो मैले यहाँनिर के गरिदिन्छु भन्दा सबैभन्दा फर्स्टमा चाहिँ यो क्लियर गरिदिएँ। त्यसपछि यहाँनिर क्यालकुलेटरमा अब मलाई थाहा नै छ, यो त मैले बारम्बार भनिसकेँ, क्यालकुलेटरमा तपाईँसँग के अरे एन हुँदैन, एन त्यसरी इन्सर्ट गर्न मिल्दैन। सो यहाँनिर एक्स इन्सर्ट गर्ने, अल्फा एनको ठाउँमा एक्स हाल्ने into okay alpha x plus 1को होल स्क्वायर होइन, ओके एक्स प्लस 1 को whole square, x into x plus 1 को whole square divide by 4 into 1 minus alpha x को पावर 4 गरिदिने भने, यति गरिदिने बित्तिकै के गर्ने भन्दा अब फेरि अघि जस्तै स्टेप तपाईँले क्यालकुलेटरमा क्याल्क थिचिदिने, यो क्याल्क भन्ने बटन थिचिदिने। अब हामीलाई यहाँनिर एनको भ्यालु कहाँतिर टेन्ड गर्छ भनेको छ, इन्फिनिटीतिर टेन्ड गर्छ भनेको छ। इन्फिनिटीतिर टेन्ड गर्छ भन्ने बित्तिकै तपाईँले एनको भ्यालु अलिकति ठुलो लिनु पर्यो। अहिले यहाँनिर अघि हामीले सानो भएर पो एनको भ्यालु 0 टेन्ड गर्दा पो हामीले एक्सको भ्यालु 0 टेन्ड गर्दा पो एक्सको भ्यालु एकदम सानो लियो नि त। अहिले हामीले एक्सको भ्यालु यहाँनिर क्यालकुलेटरमा आएको एक्सको भ्यालु एकदमै ठुलो लिनु पर्यो। सो ठुलो लिँदाखेरि अहिले मैले सजिलोको लागि सपोज 1000 लिँदै भने मेरो एन्सर कति आउँदो रहेछ हेर्नुहोस् त, -0.25050025 आउँदो रहेछ, -0.25050025 आउँदो रहेछ। सो यसको मिनिङ के बुझेँ भन्दा मेरो एन्सर योभन्दा अलिकति थोरै बढी हुनु पर्यो, अलिकति थोरै बढी हुनु पर्यो, जे होस् योभन्दा योसँग क्लोज हुनु पर्यो। सो अब तपाईँले अप्सन ट्याली गर्नुहुन्छ भने 1/4 भनेको ठ्याक्क 0.25 हो है, 1/8 भनेको 0.125 हुन्छ, 1/2 भनेको 0.5 हुन्छ, -1/4 भनेको -0.25 हो, -0.25 हो। सो हाम्रो ठ्याक्क एन्सर के भयो भन्दा ठ्याक्कै यहाँनिर हेर्नुहोस् त -0.2505 आएको छ। सो त्यही भएर हाम्रो एन्सर भयो option D, that is -1/4। So I guess यहाँसम्म क्लियर होला है त। सो अब लिमिट्सको यस्तै यस्तै क्वेसनहरू हुँदै जान्छ होइन, हामी पछि पनि डिस्कस गरौँला। अहिले हामी डेफिनेट इन्टिग्रलतिर जाउँ है त। डेफिनेट इन्टिग्रल अब सुरु गरौँ। मैले फेरि पनि भन्दै म तपाईँहरूलाई प्रोसेस वाइज गर्न अहिले सिकाउँदैन भ्याउँदिनँ होइन। अहिले मैले तपाईँलाई सिकाउने भनेको क्यालकुलेटरबाट सर्टकट वेमा सबैभन्दा छिटो एन्सर कसरी निकाल्ने भनेर त्यो मात्र सिकाउँछु है त। सो डेफिनेट इन्टिग्रलको म तपाईँलाई यस्तो यस्तो क्वेसनहरू कभर गर्छु जुन चाहिँ क्यालकुलेटरमा हाल्दाखेरि इरर आउँछ है, जुन चाहिँ क्यालकुलेटरमा हाल्दा इरर आउने त्यस्तो यस्तो खालको क्वेसनहरू चाहिँ म कभर गर्दै जान्छु है त। सो सबैभन्दा फर्स्टमा हेर्नुहोस् त, मैले तपाईँलाई यो क्वेसन देखाउन चाहेँ। सो यो क्वेसन तपाईँले अब क्यालकुलेटरमा सिम्पली पुट गरिदिनुहोस्, केही गर्नु परेन होइन। यसमा पनि त्यो डेफिनेट इन्टिग्रलमा तपाईँले केही गर्नु परेन, क्यालकुलेटरमा जस्ताको त्यस्तै क्या, क्वेसनमा जे सोधेको छ त्यही कुरालाई सट्ट लगाएर क्यालकुलेटरमा हालिदिने हो, त्यही कुरालाई सट्ट लगाएर क्यालकुलेटरमा हालिदिने हो। That is मलाई यहाँनिर क्वेसनमा यस्तो सोधेको छ, क्वेसनमा मलाई integration of x minus x sine square x from 0 to pi भनेर सोधेको छ। अब मैले क्यालकुलेटरमा एक्ज्याक्टली यही लगेर यहाँनिर क्यालकुलेटरमा हालिदिने हो है त। सो हेर्नु त, इन्टिग्रल यहाँनिर मैले टाइप गर्नु पर्यो alpha x minus alpha x, तपाईँको क्यालकुलेटर कम्पलसरीली रेडियन मोडमा चाहिँ हुनु पर्यो है त। Alpha sine into sine alpha x को स्क्वायर है। अब यहाँनिर के लेखेको जस्तो लाग्न सक्छ होइन, तपाईँले आफै ट्राई गरेर हेर्नुहोस्। क्यालकुलेटरमा तपाईँले साइन एक्समा ब्राकेट दिएर एक्सको ब्राकेटमा चाहिँ स्क्वायर हालिदिनु भयो भने क्यालकुलेटरले अटोमेटिकल्ली साइन स्क्वायर एक्स बुझ्छ है त। यो कुरा याद राख्नुहोस्, तपाईँलाई अरू ठाउँमा पनि काम लाग्छ। साइन एक्सको एक्सलाई ब्राकेटभित्र राखेर स्क्वायर गरिदिनु भयो भने क्यालकुलेटरले आफै त्यो भनेको साइन स्क्वायर एक्स हो भनेर बुझ्छ है त। सो यो कुरा याद राख्दा बेटर हुन्छ। तपाईँले साइन एक्स दिएर अनि साइन एक्सको होल स्क्वायर गर्न जरुरी छैन, यसरी पनि क्यालकुलेटरले साइन स्क्वायर एक्स नै बुझ्छ, साइन एक्सको स्क्वायर कहिले पनि बुझ्दैन है त। सो त्यसपछि टाइप गरिदिएपछि के गरिदिनु पर्यो भन्दाखेरि यहाँनिर एउटा ब्राकेट दिइदिनुहोस् अनि यहाँनिर ब्राकेट एकचोटि चाहिँ ब्राकेट चाहिँ चेक गर्नुहोस् है, तपाईँको ब्राकेटको नम्बर मिलेको छ कि छैन भनेर एकचोटि चेक गर्नुहोस्। X minus x into sine एक्सको whole स्क्वायरको whole bracket dx, अनि तपाईँले यहाँनिर 0 हालिदिनु पर्यो, लोवर लिमिटमा 0 हालिदिनुहोस्, अप्पर लिमिटमा गएर यहाँनिर पाइ हालिदिनुहोस्। त्यति गर्ने बित्तिकै तपाईँले थिचिदिनु भयो भने तपाईँको एन्सर आउँछ 2.4674011। यसलाई कतै नोट डाउन गर्नुहोस् है त, 2.4674011, यसलाई कतै नोट डाउन गर्नुहोस्। अर्को कुरा के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् त, यसलाई कतै तपाईँले नोट डाउन गरिदिनुहोस्।
अनि अर्को कुरा तपाईँले के याद गर्नुहोस् भन्दाखेरि यो चारवटा अप्सन है, यो चारवटा अप्सनलाई एकचोटि क्यालकुलेटरमा हालेर ट्याली गर्नुहोस् है त। मैले के गर्न खोज्दैछु भन्दाखेरि मलाई क्यालकुलेटरले यो इन्टिग्रलको भ्यालु, यो दिएको इन्टिग्रलको भ्यालु मलाई क्यालकुलेटरले यति दियो है। अब चारवटा अप्सनमा त अब यो डेसिमलको फर्ममा त्यसरी त दिएको छैन, पाईको फर्ममा दिएको छ, पाईको फर्ममा दिएको छ। यिनीहरूलाई अब यिनीहरूको अप्सन ट्याली गर्दाखेरि चाहिँ कुन भ्यालु चाहिँ योसँग नजिक आउँछ अरू योसँग इक्वल आउँछ, त्यही हाम्रो राइट एन्सर हो। अब ट्याली गरौँ त, यसो हेरौँ त होइन। यसो हेर्दाखेरि ट्याली गर्नुभयो भने फर्स्ट अप्सन मैले क्यालकुलेटरमा हाल्दाखेरि shift pi square minus 2 divided by 16 थिचेर मैले इक्वल टु थिचेँ भने मेरो एन्सर आउँछ 0.4918, 0.4918 मेरो एन्सर आउन जान्छ है त। 0.4918 मेरो एन्सर आउन जान्छ। सो मैले अब के बुझेँ भन्दा मेरो एन्सर अप्सन ए हो त, 0.4918 आयो। मेरो एन्सर त क्यालकुलेटरले 2.467 देखाएको छ, मेरो एन्सर अप्सन ए भयो त, अप्सन ए राइट एन्सर भएन है त। अर्को कुरा तपाईँले के याद गर्नुहोस् भन्दा सबैमा है एबिसिडी चारवटै अप्सनमा डिनोमिनेटरमा 16 नै छ, माथि पाई स्क्वायर नै छ, चारवटै अप्सनमा है पाई स्क्वायर नै छ, डिनोमिनेटरमा 16 नै छ। फरक भएको भने यो -2 छ, यहाँ -4 छ, -8 छ, यहाँ -16 छ, यति मात्रै फरक छ होइन त। सो तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि पाई स्क्वायर माइनस 2 बाई 16 को भ्यालु, पाई स्क्वायर माइनस 2 बाई 16 को भ्यालु, पाई स्क्वायर माइनस 2 बाई 16 को भ्यालु नै तपाईँको जम्मा 0.4918 आएपछि, 0.4918 आएपछि पक्कै पनि अप्सन बीको भ्यालु त योभन्दा पनि कम आउँछ, योभन्दा नि कम आउँछ, अप्सन सीको त अझ कम आउँछ, -8 छ नि त, यहाँ त -16 छ, अझ कम आउँछ। सो हामीलाई के थाहा भयो भन्दाखेरि यो चारवटै भ्यालु कुनै पनि 0.4918 भन्दा बढी, अरू भ्यालु 0.491 भन्दा बढी हुनै सक्दैन, that is 2.46 को क्लोज कुनै पनि भ्यालु छैन। सो चारवटै अप्सन यो केसमा हामीलाई रङ दिएको थियो। यो आइओईमा सोद्धाखेरि पनि क्वेसन यसरी नै सोधिएको थियो, धेरै स्टुडेन्टहरूलाई झुकाइएको थियो होइन, झुकाइएको भन्दा पनि अब यो चारवटै अप्सन रङ छ क्या। सो यस्तो केसमा के गर्ने भन्ने कुरा धेरैजना कन्फ्युज हुन सक्छन्। मेरो एडभाइस है, मेरो पर्सनल एडभाइस, अब यस्तो केसमा अब तपाईँले कति धेरैले भन्छन् कि अब चारवटै अप्सन मिलेन भने त छोडिदिएकै बेटर हो, नेगेटिभ मार्किङ 10% छ, नेगेटिभ मार्किङ 10% छ, 10% भनेदेखि तपाईँले 2 मार्कको क्वेसन, सपोज 2 मार्कमा आएको छ भने यो क्वेसन छोडिदिनु भयो भने एटलिस्ट तपाईँको 0.2 घट्नबाट त बच्यो नि त, एक हिसाबले त्यो पनि ठिकै हो। तर अर्को तरिकाले हेर्नुहुन्छ भने फेरि यही क्वेसन मिल्दियो भने तपाईँले चारवटा अप्सन अब टुक्का लगाइदिनुहोस् क्या। अब के हुनसक्छ भन्दाखेरि यसो सोच्ने भने नि हाम्रो एन्सर भन्दा पनि त्यो कुनै एउटा चारवटा अप्सनमध्ये एउटा टुक्का लगाइदिनु भयो भने, एउटा टुक्का लगाइदिनु भयो भने त्यो एन्सर मिल्न पनि सक्छ होइन। तपाईँलाई सफ्टवेयरमा त्यही एन्सर इन्ट्री भएको हुनसक्छ, सो त्यही एन्सर मिल्यो भने त तपाईँको 2 मार्क्स त गेन भयो नि त, 2 मार्क्स त गेन भयो। सो त्यस्तो केसमा तपाईँ अब कस्तो खालको स्टुडेन्ट हुन्छ त्यसमा नै डिपेन्ड गर्छ होइन। तपाईँ अब एक्सट्रिमली कम्पिटेटिभ एकदमै हायर ऱ्याङ्क स्टुडेन्ट हुन्छ भने चाहिँ अब सायद छोड्दा पनि ठिकै होला, तर इनकेस तपाईँ एभरेज स्कोर ल्याउँदै हुनुहुन्छ भने चाहिँ it really doesn't matter क्या है। त्यो एउटा कुरा अटेम्प गरिदिनु होइन, कुनै एउटा क्वेसनमा कुनै एउटा अप्सनमा टिक लगाइदिनु, कुनै एउटा अप्सनमा टिक लगाउँदा आए आप गए झडा जस्तो हो क्या, ठिकै छ, कुनै मिलिहाल्यो भने 2 मार्क आइहाल्यो, गए पनि ल ठिकै छ, 0.2 मार्क्स त जाने हो। सो त्यही भएर एउटा कुनै अप्सनमा टिक लागेको बेटर हुन्छ। सो यहाँनिर के भइदियो भन्दा यो चारवटै अप्सन मिस्टेक भइदियो। यसको एक्ज्याक्ट एन्सर है, यसको एक्ज्याक्ट एन्सर यहाँ अप्सनमा हुनुपर्ने एन्सर चाहिँ पाई स्क्वायर बाई 4 हो। यसको एन्सर एक्ज्याक्टली क्यालकुलेटरमा हुनुपर्ने, सरी अप्सनमा हुनुपर्ने एन्सर भनेको चाहिँ पाई स्क्वायर बाई 4 हो। तपाईँले क्यालकुलेटरमा पाई स्क्वायर बाई 4 टाइप गर्नुभयो भने, पाई स्क्वायर बाई 4 टाइप गर्नुभयो भने ठ्याक्क यही 2.467401 नै आउँछ। सो यसको एन्सर चाहिँ पाई स्क्वायर बाई 4। तपाईँलाई प्रोसेस वाइज पनि यसलाई सल्भ गर्न आइहाल्छ, सिम्पल कुरा छ, यसलाई त सजिलो भइहाल्यो, यसलाई अब तपाईँले बाई पार्ट्स लाएर सल्भ गर्न सकिहाल्नुहुन्छ। तर जे होस् अप्सन दिँदाखेरि क्वेसनमा नि यसरी नै दिएको थियो, बिगारेर नै दिएको थियो, त्यही भएर मैले यो क्वेसन तपाईँहरूलाई यहाँनिर प्रेजेन्ट गरेको है त। सो म नेक्स्ट क्वेसनमा गएँ। सो यो कुराहरू, यस्तो कुराहरू ध्यान दिएको बेटर हुन्छ है त। सो यहाँनिर यो क्वेसन सोधेको छ। अब यो क्वेसन त हेर्ने बित्तिकै अब जसलाई प्रोसेस याद छ होइन, जसले इन्टिग्रेसन एकदमै राम्ररी पढेको छ उसले त भन्न सकिहाल्छ, यसको इन्डिफिनिट इन्टिग्रलमा उसले फर्मुला पढेकै छ। सो यो भनेको हाम्रो eco power x sine x plus c हुन्छ है। अब जसले पढेको छैन के कसरी भयो जस्तो लाग्छ सक्छ होइन, यसलाई भनेको केही गर्नु परेन, यो भनेको ठ्याक्क हाम्रो स्ट्यान्डर्ड फर्ममा छ, eco power fx plus f dash एक्सको फर्ममा छ, integral of eco power x plus fx plus f dash एक्सको फर्ममा दिएको छ हामीलाई यो क्वेसन। सो हाम्रो के हुन्छ भन्दाखेरि इको पावर एक्स हाम्रो हेर्नु त, यसलाई योसँग कम्पेयर गर्ने भने, यो क्वेसनलाई योसँग कम्पेयर गर्ने भने एफएक्स भनेको साइन एक्स भयो, एफ ड्यास एक्स भनेको कस एक्स भयो, that is sine एक्सको डेरिभेटिभ हामीलाई साइडमा कस एक्स दिएकै छ।
सो यस्तो केसमा हाम्रो इन्टिग्रल भनेको e को power x fx plus c हुन्छ। त्यही भएर यसको एन्सर भयो e को power x sin x plus c। अब यसलाई डेफिनेट इन्टिग्रलमा तपाईँले लिमिट लाएर निकाल्न आइहाल्छ। तर अब क्यालकुलेटरमा गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सिम्पली क्यालकुलेटरमा यही दिएको क्वेसनलाई टाइप गरिदिनुहोस्। सिम्पली क्यालकुलेटरमा दिएको क्वेसनलाई टाइप गरिदिने। सो त्यो गर्नलाई के गरिदिन्छु भन्दा यहाँनिर इन्टिग्रल साइन थिच्ने, त्यसपछि यहाँनिर अल्फा इको पावर एक्स है। क्यालकुलेटर टाइप गर्न त मैले सिकाउनु पर्दैन है। अब मेरो चाहिँ यहाँनिर टाइपिङ अब क्यालकुलेटर अब डाइरेक्टली हातमै चलाएर भए त अलिक फास्ट हुन्थ्यो, तर यहाँ सिन्स मैले यहाँनिर अब यो के अरे पिसीमा चलाइरहेको छु नि त, सो त्यही भएर अलिकति स्लो चाहिँ हुन्छ है, त्यो चाहिँ कन्सिडर गरिदिनु होला। So cos x plus sin alpha x dx from 0 to pi by 2 है। यहाँ हामीलाई इन्टिग्रलमा अप्पर लिमिट हामीलाई पाई बाई 2 दिएको छ, पाई बाई 2 दिएको छ, लोवर लिमिटमा हामीलाई 0 दिएको छ। सो यति इक्वल टु थिचिदिने भने मेरो एन्सर आउँदो रहेछ 4.8104 है त, 4.8104। अब चारवटा अप्सन ट्याली गरौँ त, कुनले मलाई यो एन्सर दिन्छ भनेर यसो ट्याली गरौँ। 0 हो त, 0 त हुँदै होइन। अब इको पावर पाई बाई 2लाई तपाईँले क्यालकुलेटरमा हालिदिनु भयो, इको पावर पाई बाई 2लाई तपाईँले क्यालकुलेटरमा हालिदिनु भयो भने इको पावर पाई बाई 2लाई हेर्नुहोस् त, अल्फा इको पावर पाई बाई 2लाई तपाईँले क्यालकुलेटरमा हालिदिनु भयो भने पाई बाई 2लाई तपाईँले क्यालकुलेटरमा हालिदिँदाखेरि एन्सर आउँदो रहेछ ठ्याक्क 4.8104। सो हाम्रो एन्सर भयो option B, that is eco power pi by 2। अब इको पावर पाई हाल्दाखेरि पनि चेक गर्नुहोस्, इको पावर पाई हालेर चेक गर्नुहोस्। इको पावर पाई हालेर चेक गर्दा तपाईँको एन्सर आउँछ 23.14, 23.14। 2 eco power pi by 2 हाल्दाखेरि त ठ्याक्क तपाईँको 9.62 आउँछ होला होइन, 9.62 समवेयर आउँछ होला। सो हाम्रो राइट एन्सर भयो अप्सन बी, त्यही भएर यसको एन्सर भयो option B, that is eco power pi by 2 है त। सो म नेक्स्ट क्वेसनमा गएँ। अब यो चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन हो। अब यसलाई चाहिँ धेरै जस्तो कोही स्टुडेन्टहरूले घोकिदिन्छन् क्या, सिम्पली यसो हेर्छन्, अब यहाँनिर एउटा फर्मुलाको फर्ममा छ होइन, यो ठ्याक्क एउटा स्ट्यान्डर्ड फर्मुलामा दिएको छ, integral of alpha to beta dx over x minus alpha, x minus alpha beta minus x, beta minus x, beta minus x dx भनेको dx where है, यहाँ कन्डिसन चाहिँ हुनुपर्छ, where beta is greater than alpha छ भने यसको भ्यालु सधैँ पाई हुन्छ, यसको भ्यालु सधैँ पाई हुन्छ भनेर कतिहरूले घोकेका हुन्छन्। ठिक छ, घोक्नु भएको छ, ठिक छ, नो प्रब्लम है। तपाईँले इन्टिग्रल देख्ने बित्तिकै रेकगनाइज गर्न सकिहाल्नुभयो, यसको एन्सर पाई हुन्छ। तर यसलाई क्यालकुलेटरमा गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ म डिस्कस गर्दैछु है त। अब तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने क्यालकुलेटरले तपाईँको जब इन्टिग्रेसन क्यालकुलेट गर्छ नि, इन्टिग्रल क्यालकुलेट गर्छ, त्यति बेलामा तपाईँले जसरी इन्टिग्रल क्यालकुलेट गर्नुहुन्छ नि, तपाईँले यो कसरी गर्नुहुन्छ भन्दाखेरि यसलाई तपाईँले सुरुमा इन्टिग्रलको स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर तपाईँले क्यालकुलेट गर्नुहुन्छ। क्यालकुलेटरले त्यसरी गर्दैन। क्यालकुलेटरले something called numerical integration भन्ने टेक्निक युज गर्छ है त। क्यालकुलेटरले न्युमेरिकल इन्टिग्रेसन भन्ने टेक्निक युज गर्छ। सायद अलिअलि सुन्नु भयो होला ट्रापेजोइडल रुल, सिम्पसन्स रुलहरू, यसको बारेमा सायद पहिले थियो क्यारे, अहिले पनि छ कि छैन मलाई एक्ज्याक्टली स्योर छुइनँ, तर एनिवे सायद 11 क्लासमा थियो क्यारे होइन। सो क्यालकुलेटरले तपाईँलाई न्युमेरिकल इन्टिग्रेसन भन्ने टेक्निक युज गर्छ। यसले के गर्छ भन्दाखेरि यो इन्टरभललाई, यो 1005 देखि 1006 को इन्टरभलमा यो सर्टेन नम्बर अफ इन्टरभलमा डिभाइड गर्छ र त्यो हरेक इन्टरभलमा त्यसले हरेक इन्टरभलको हरेक पोइन्टमा है एउटा स्टेप हुन्छ, एउटा फिक्स खालको स्टेप लिन्छ, मेबी लिएला 0.1, 0.2 यस्तै कति स्टेप लिएला होइन, त्यो क्यालकुलेटरले त्यति स्टेप लिन्छ। अनि त्यो स्टेपमा हरेक स्टेपमा यसले यसको भ्यालु, त्यो फङ्सनको भ्यालु क्यालकुलेट गर्दै जान्छ र त्यसलाई पछि जोड्दाखेरि हाम्रो इन्टिग्रल आउने हो। क्यालकुलेटरले इन्टिग्रल चाहिँ समवाट त्यसरी गर्ने गर्छ। तर अब हेर्नु त, त्यसो गर्दा के भइदिन्छ भन्दा जब तपाईँको क्यालकुलेटरमा यहाँ 1005 देखि 1006 सम्म इन्टिग्रल गर्नु पऱ्यो नि त तपाईँले, जब क्यालकुलेटरले 1005 यो फङ्सनमा हाल्छ, that is 1 by square root of x minus 1005 into 1006 minus एक्समा क्यालकुलेटरले 1005 भ्यालु हाल्ने बेलामा एक्स माइनस 1000को 5को भ्यालु त 0 आउँछ, 1005 माइनस 1005 0 आयो। सो 1 ओभर 0 भनेको इन्फिनिटी भयो। सो यहीँनिर सुरुमै यहाँनिर इन्फिनिटी आइहाल्यो है त। तपाईँले क्यालकुलेटरमा यो इन्टिग्रल ठ्याक्क टाइप गरेर हेर्नुहोस्, सुरुमै म्याथ इरर भनेर देखाइदिइहाल्छ। अर्को कुरा यहाँ जसरी यहाँनिर 0 आएर इन्फिनिटी आएको छ नि, जब यो क्यालकुलेटरले स्टेप गर्दै जाँदा 1006 मा पुग्छ नि, 1006 मा पुग्ने बित्तिकै पनि 1006 माइनस 0 भनेको 1006 माइनस 1006 भनेको नि त 0 हुन्छ, 1 ओभर 0 भनेको इन्फिनिटी आउँछ। सो अगेन यहाँ पनि इन्फिनिटी नै आउँछ। सो अब क्यालकुलेटरमा कसरी सल्भ गर्ने, धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छन् है त। क्यालकुलेटरमा ठ्याक्क यो क्वेसन हालिदिँदाखेरि पक्कै पनि म्याथ एरर देखाउँछ। सो अब चाहिँ के गर्ने त यसलाई सल्भ गर्न चाहिँ के गर्न सकिन्छ होला? सो म त्यो कुरा देखाउनलाई मैले यहाँनिर एउटा भिडियो राखेको छु, हेर्नु त। सो तपाईँको यो फङ्सनको ग्राफ है, तपाईँको दिएको फङ्सनको ग्राफ, हामीलाई क्वेसन यो दिएको छ, तपाईँलाई यो फङ्सनको ग्राफ क्या है, एक्ज्याक्ट तपाईँलाई ग्राफ आउनु नेचर आउनु पर्दैन, जस्ट एउटा असिम्प्टोट हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्दा हुन्छ है त। तपाईँले यो फङ्सनको ग्राफ बनाउनु भयो भने समवाट तपाईँको यस्तो ग्राफ आउन जान्छ है। हेर्नुहोस् त, तपाईँको यहाँनिर मैले दुईवटा पोइन्ट दिएको छु, एउटा 1005 अर्को 1006 है त। एउटा x equal to 1005 र 1006 को बिचमा मात्र ग्राफ बनाउँछ है त, अरू ठाउँमा मैले ग्राफ बनाएको छैन। हेर्नुहोस् त, तपाईँले यहाँनिर 1005 मा एउटा horizontal red line sorry vertical red line red dotted line तान्यो, 1006 मा नि एउटा भर्टिकल रेड डटेड लाइन तान्यो। हामीलाई के थाहा छ भन्दाखेरि यो फङ्सन जब x को भ्यालु 1005 हुन्छ त्यो फङ्सन इन्फिनिटीतिर टेन्ड गर्छ है। जब यो फङ्सनको भ्यालुमा, जब फङ्सनमा हामीले 1005 हाल्छौँ यो फङ्सन इन्फिनिटीतिर टेन्ड गर्छ। सिमिलरली जब हामीले यो फङ्सनमा 1006 भ्यालु हाल्छौँ त्यति बेला पनि यो फङ्सन इन्फिनिटीतिर टेन्ड गर्छ। 1005 हाल्दा पनि इन्फिनिटीतिर टेन्ड गर्छ, 1006 हाल्दा पनि इन्फिनिटीतिर टेन्ड गर्छ। तपाईँले आफै ट्रायल गर्नुहोस्, 1005 र 1006 को बिचमा अरू कुनै भ्यालु हाल्नुहोस्, लगभग लगभग है तिन चारवटा भ्यालु हालेर हेर्नुहोस्, लगभग लगभग सिमिलर भ्यालु आउँछ, लगभग लगभग सिमिलर रेन्जमै तपाईँहरूको भ्यालुजहरू आउँछन्। सो यही कुरालाई ग्राफको फर्ममा देखाउने भने, यही कुरालाई ग्राफको फर्ममा देखाउने भने समवाट यस्तो ग्राफ आउन जान्छ। हेर्नुहोस् त, जब 1005 छ, x को भ्यालु 1005 हाल्दाखेरि फङ्सन इन्फिनिटीतिर टेन्ड गरेको छ, 1006 हाल्दा पनि इन्फिनिटीतिर टेन्ड गरेको छ, अरू बिचमा फाइनाइट भ्यालु छ, फाइनाइट भ्यालु छ, लगभग सिमिलर भ्यालु नै देखिन्छ। सो हाम्रो फङ्सनको ग्राफ यस्तो आउँदो रहेछ भनेर हामीलाई टेन्टेटिभली थाहा भयो है, टेन्टेटिभ ग्राफ फङ्सनको यस्तो आउँदो रहेछ। सो यो कुरा म किन भनिरहेको छु भन्ने कुरा म एक्सप्लेन गर्दैछु। अब हामीलाई के थाहा छ भन्दाखेरि 1005 देखि 1006 सम्म हामीले त्यसरी डेफिनेट इन्टिग्रल गर्दा, त्यसरी यो फङ्सनको डेफिनेट इन्टिग्रल गर्दा हामीले पाउने भनेको ठ्याक्क उयो यो फङ्सन यो कर्भ तलको एरिया होइन त। हेर्नुहोस् त, ठ्याक्क हामीलाई वास्तवमा निकालेको भनेको यो कर्भ तलको येल्लो पोर्सनको एरिया होइन त। हामीले वास्तवमा निकालेको त यो येल्लो पोर्सनको एरिया हो यो डेफिनेट इन्टिग्रल गर्दा। अब मैले यहाँनिर के भन्छु भन्दाखेरि तपाईँलाई होइन, हामीलाई इन the end यो एरिया निकाल्नु छ, हामीलाई इन the end यो येल्लो कलरको सेड गरेको एरिया निकाल्नु छ। अब त्यसको लागि मैले के गरिदिन्छु भन्दा नि, अब 1005 मा नि फङ्सन डिफाइन छैन, 1006 मा नि फङ्सन डिफाइन छैन होइन। त्यसको लागि म के गरिदिन्छु भन्दा 1005 भन्दा अलिकति राइटतिरबाट एरिया सुरु गर्छु है त। 1005 भन्दा अलिकति राइटतिरबाट एरिया सुरु गर्छु र एरिया मेरो 1006 भन्दा अलिकति लेफ्टमै इन्ड गरिदिन्छु है त। 1005 भन्दा अलिकति राइटबाट एरिया सुरु गर्छु, 1006 भन्दा अलिकति लेफ्टमै एरिया इन्ड गरिदिन्छु। यसो गरेँ भने पनि मेरो लगभग एक्ज्याक्ट एरिया आउँछ कि आउँदैन भनिदिनुहोस् त मलाई। हेर्नुहोस् त, लगभग एक्ज्याक्ट एरिया आउँदैन त मेरो यस्तो गर्दा पनि। हेर्नुहोस् त, यहाँनिर यति गर्दाखेरि मैले यति एरिया है, यो इन्फिनिटीतिर गएको यत्रो सानो स्ट्रिप यसलाई इग्नोर गरिरहेको छु। सिमिलरली यति एरिया है, सिमिलरली मैले राइट साइडमा हेर्छु भने, राइट साइडमा हेर्नुहुन्छ भने 1006 मा हेर्नुहुन्छ भने यति एरिया लगभग इग्नोर गरिरहेको छु। बाँकी मलाई चाहिएको त पुरै एरिया हो, मलाई थाहा छ। मैले यति एरियालाई अहिले इग्नोर गर्दै मैले वास्तवमा क्यालकुलेट चाहिँ इन्टिग्रल निकाल्दाखेरि यति एरिया मात्र गर्छु। मैले यो यसरी होरिजेन्टल लाइन बनाएको सेडेड एरिया मात्र मैले क्यालकुलेट गर्छु। त्यति क्यालकुलेट गर्दा पनि मेरो एरिया लगभग इक्वल आउँदैन त, लगभग इक्वल आउँछ आउँदैन हेर्नुहोस् त। त्यही कारणले मैले यो इन्टिग्रल सल्भ गर्नलाई के गर्छु भन्दाखेरि मैले यो इन्टिग्रल सल्भ गर्नलाई अब लिमिट थोरै चेन्ज गरिदिन्छु है, थोरै लिमिट चेन्ज गरिदिन्छु। के गर्छु भन्दा म 1005 प्लस 0.001 जान्छु। मैले किन गएँ भनेर मैले तपाईँलाई भर्खर भनिहालेँ। म किन यसरी गरिरहेको छु भन्दाखेरि मलाई 1005 एभोइड गर्नु छ र 1005 प्लस 0.001 देखि एरिया लिनु र 1005 देखि एरिया लिनुमा त्यस्तो धेरै डिफ्रेन्स छैन। अर्को म लिमिट कहाँसम्म जान्छु रे, 1006। धेरैजनाले चाहिँ फेरि यहाँनिर प्लस 0.001 गर्नुपर्ने होइन सर भनेर भन्नुहुन्छ होइन। तर त्यसरी सोचौँ न, यहाँ प्लस गरेपछि यहाँ नि प्लस गऱ्यो भने त यहाँनिर 1006 मा त फेरि इन्फिनिटी आयो नि त। त्यो 1006 प्लस 0.001 गर्ने भने त 1006 भन्ने पोइन्ट पनि त्यहाँनिर पऱ्यो, त्यो गर्दा नि फेरि इन्फिनिटी आयो। त्यही भएर यहाँनिर माइनस 0.001 गरिदिन्छु। अनि अब त्यो फङ्सनलाई जस्ताको त्यस्तै सारिदिने, x minus 1005 X minus 1005, 1006 minus x। यति गरिदिएपछि यति कुरा मैले क्यालकुलेटरमा हाल्दाखेरि मेरो एन्सर कति आउँछ भनेर मैले चेक गर्छु है त। यति कुरा मैले क्यालकुलेटरमा हाल्दाखेरि मेरो एन्सर कति आउने रहेछ भनेर मैले चेक गर्छु। सो टाइप गर्न चाहिँ अलिकति टाइम लाग्ला है त। सो हेर्नुहोस् त। सो यति कुरा मैले क्यालकुलेटरमा हाल्ने हो भने हेर्नुहोस् त। सो अब मैले यहाँनिर के गरिदिन्छु भन्दा इन्टिग्रल है, इन्टिग्रल यहाँनिर मेरो फङ्सन छ वान ओभर है, 1 over square root of x minus 1005 है, 1005 into 1006 minus x। So मलाई फङ्सन यो दिएको छ। मैले लिमिट के लिएँ रे हेर्नुहोस् त। लिमिट मैले के लिएँ भन्दा 1006 minus 0.001 लिएँ। मेरो अप्पर लिमिट मैले त्यति लिएँ, लोवर लिमिट मैले कति लिएँ भन्दा 1005 प्लस 0.001 लिएँ। सो यति गर्ने बित्तिकै क्यालकुलेटर मैले टाइप गरिदिने भने मेरो क्यालकुलेटरले एकछिन टाइम चाहिँ लाउँछ होइन। किन भन्दाखेरि अब तपाईँको जो जो FX991EX है, त्यो व्हाइट कलर क्यालकुलेटर चलाउँदै हुन्छ भने चाहिँ सायद छिटो होला होइन। अब यो FX991ES plus चलाउनुहुन्छ भने चाहिँ मलाई दुई तिनजनाले भनेको थिएँ यो प्रोसेस गर्नलाई पनि सर 1-2 मिनटै लाग्दो रहेछ भनेर भन्दै हुन्थ्यो होइन। सो ठिकै छ, त्यति पेसेन्स त राख्नु पऱ्यो कि त फर्मुला घोक्नु पऱ्यो होइन। सो मलाई क्यालकुलेटरले एन्सर देखायो 3.015। मलाई क्यालकुलेटरले एन्सर देखायो 3.015। अब हेर्नुहोस् त, क्यालकुलेटरले मलाई एन्सर देखायो 3.015। अब यसो अप्सनसँग ट्याली गर्ने है त। मलाई के थाहा छ भन्दाखेरि हेर्नु है, अहिले भर्खर मैले भने नि, मलाई के थाहा छ भन्दाखेरि नि, मैले यो सब गर्ने बेलामा के गरेँ भन्दा नि, यो येल्लो कलरको टोटल एरिया निकाल्नु पर्ने थियो। यहाँनिर हेर्नुहोस् त, यो येल्लो कलरको टोटल एरिया निकाल्नु पर्ने थियो। मैले यति एरिया त इग्नोर गरिदिरहेको छु नि त। यहाँको लेफ्ट साइडको यो एरिया, यो 1005को नजिकको एरिया र 1006को नजिकको राइट साइडको एरिया मैले इग्नोर गरिदिरहेको छु। सो मलाई क्यालकुलेटरले एन्सर दिएको भनेको त यो मैले इग्नोर नगरेको एरिया छ नि, प्लस 0.001देखि माइनस 0.01सम्म यो बिचको यो मैले इग्नोर नगरेको एरिया मलाई क्यालकुलेटर दिएको। सो मेरो रिक्वायर्ड एरिया, मेरो एक्ज्याक्ट एरिया भनेको त मलाई अलि भर्खर जति एरिया निकालेँ नि, जति क्यालकुलेटर मलाई दियो नि, त्योभन्दा थोरै बढी हुनुपर्छ, त्योभन्दा थोरै बढी हुनुपर्छ। That is यति क्या, यो 1005सँग जोडिएको र 1006सँग यतापट्टि जोडिएको यति एरिया बढी हुनुपर्छ। सो मेरो एन्सर मलाई के थाहा भयो भन्दा मलाई क्यालकुलेटरले जति दियो त्योभन्दा थोरै मात्र बढी हुनुपर्छ। अब क्यालकुलेटरमा यो अप्सन हाल्नुभयो भने 1.57 आउँछ, पाई बाई 3 हाल्नुभयो भने, पाई बाई 3 हाल्नुभयो भने पक्कै पनि 1.02 जति आउला होइन। सो पाई बाई 4 हाल्नुभयो भने 0.785 आउँछ, पाई हाल्दाखेरि 3.14 समथिङ आउँछ। सो हाम्रो एन्सर के रहेछ भन्दा 3.015 भन्दा थोरै ठुलो एन्सर हुनुपर्ने। सो हाम्रो त्यो एन्सर अप्सन भनेको हाम्रो एउटा option D, that is pi मात्र छ। सो त्यही भएर हाम्रो एन्सर भयो अप्सन डी है त। सो यो क्वेसनलाई चाहिँ तपाईँले यसरी अलिकति जे होस् अब अलिकति टिडियस लाग्न सक्छ होइन। मेन कुरा तपाईँले 1005 र 1006लाई एभोइड गर्नुपर्छ है, एभोइड गर्नुपर्छ है भनेर चाहिँ तपाईँलाई याद हुनु पर्यो। तपाईँलाई अब मन छ भने यो फर्मुला डाइरेक्टली घोक्दा हुन्छ है त, तपाईँको मर्जी है त। सो म नेक्स्ट क्वेसनमा गएँ। सो यो क्वेसन तपाईँको वास्तवमा ब्याचलर्स फर्स्ट सेमको क्वेसन है। यो क्वेसनमा सबै स्टुडेन्टहरूलाई पढाउने बेलामा यही कुरा भन्छु, यो ब्याचलर्स फर्स्ट सेमको क्वेसन हो। अब यसमा तपाईँले एउटा प्रपर्टी पढ्नुहुन्छ, integral of 0 to a fx dx भनेको, integral of 0 to a fx dx भनेको 0 to a f a minus x dx हुन्छ। यो प्रपर्टी तपाईँले यहाँ अप्लाई गर्नुपर्छ। अब यो सबको कुराहरू छँदैछ होइन, तपाईँले यो पढ्दाखेरि पनि सायद यो प्रपर्टी अप्लाई गरेर नै यो क्वेसन सल्भ गर्नुभयो होला। तर जस अहिलेलाई त हामीलाई अब सजिलो छ, क्यालकुलेटर त दिएकै छ, क्यालकुलेटर अहिलेसम्म त ब्यान गरेको छैन। सो त्यही भएर क्यालकुलेटरमा सिम्पली यो क्वेसन हाल्दाखेरि यो क्वेसन सल्भ भइहाल्छ, धेरै टाउको दुखाउनै पर्दैन। सो गरौँ त। सो मैले यहाँनिर क्यालकुलेटर खोलेँ। सो हेर्नुहोस् त, अब मैले यहाँनिर के गर्छु भन्दा क्वेसनमा जे दिएको छ त्यसलाई ठ्याक्क यहाँनिर टाइप गरिदिन्छु। यहाँनिर ठ्याक्क यहाँनिर मैले टाइप गरिदिने भने यहाँ हेर्नुहोस् त, मलाई माथि दिएको छ square root of sine x होइन, तल दिएको छ square root of sine x, अनि यहाँनिर मलाई अर्को ठाउँमा दिएको छ plus square root of cos x। So यति दिएपछि अब मैले यहाँनिर लिमिट हाल्नु पर्यो। अब मैले यहाँ लिमिट हाल्दाखेरि के हाल्छु भन्दाखेरि shift pi divided by 2 अनि तलतिर लोवर लिमिट मैले हालिदिन्छु 0। सो यति टाइप गर्ने बित्तिकै मैले यहाँनिर इक्वल टु थिचिदिएँ भने मेरो क्यालकुलेटरले ठ्याक्क पाई बाई 4 एन्सर दिन्छ। त्यही भएर मेरो एन्सर भयो option B, that is pi by 4। अब यसलाई पनि एउटा सम्झिने एउटा ट्रिक छ होइन, तपाईँले याद राख्नुहुन्छ भने तपाईँको क्वेसन है, तपाईँको क्वेसन ठ्याक्क यस्तो फर्मेटमा क्या, 0 to a fx divided by fx plus fa minus x। हेर्नु है, 0 to a fx divided by fx plus fa minus x भनेको फर्ममा तपाईँलाई क्वेसन दिएको छ भने तपाईँको एन्सर भनेको सधैँ upper limit divided by 2 हुन्छ है त। यो कुरा याद राख्नुहोस्। तपाईँको क्वेसन ठ्याक्कै यहाँनिर मैले एफएक्स भनेको square root of sine x छ नि त, मलाई यहाँनिर एक हिसाबले एफएक्स भनेको square root of sine x दिएको छ, यहाँ पनि square root of sine x छ, यहाँनिर square root of sine pi by 2 minus x, that is square root of cos x छ। ठ्याक्क मलाई क्वेसन यो फर्ममा दिएको छ, यसको एन्सर हेर्ने बित्तिकै तपाईँले अप्पर लिमिट बाई 2 भनेर याद राख्दा हुन्छ है त। यो क्वेसन धेरै ठाउँमा सोधिरहेको हुन्छ, सो यो क्वेसन याद राखेको बेटर हुन्छ है त। ल, सो म अर्को क्वेसनमा गएँ। हेर्नुहोस् त, मलाई क्वेसनमा दिएको छ integral of 0 to pi by 4, 0 to pi by 4 sin 6x divided by cos 8x, sin 6x divided by cos 8x dx दिएको छ। अब तपाईँले इजिली, अब तपाईँ त इन्टिग्रेसनमा महारथी भइसक्नुभयो, मलाई थाहा नै छ होइन। सो अब तपाईँले इजिली हेर्ने बित्तिकै यो क्वेसन रेकगनाइज गर्न सकिहाल्नुहुन्छ। तपाईँले सिम्पली यसलाई अब के अरे इन्डेफिनेट इन्टिग्रलको तरिकाले सल्भ गर्ने भने यसलाई सिम्पली तपाईँले tan 6x into sec square x dx लेख्नुहुन्छ, अनि त्यो भनेको directly tan 7x by 7 हुन्छ। अनि तपाईँको एन्सर लिमिट हाल्ने बित्तिकै 1/7 हुन्छ भनेर तपाईँलाई थाहा भइसक्यो। अब त तपाईँ यो कुरामा च्याम्पियन भइसक्नुभयो। तर तपाईँले यही क्वेसनलाई क्यालकुलेटरबाट गर्ने हो भने के गर्ने भन्दा हेर्नुहोस् त, क्यालकुलेटरमा जाने, क्यालकुलेटरमा सबैभन्दा फर्स्टमा त अगाडिको कुरालाई मैले क्लियर गरिदिएँ। अब सिम्पली तपाईँले यहाँनिर के गरिदिने भन्दा यो क्वेसनमा जे दिएको छ त्यसलाई यहाँनिर टाइप गरिदिनुहोस्। त्यो भनेको साइन एक्सको पावरमा 6 है, मैले भर्खर यो सिकाएको थिएँ, अगाडि पनि सिकाएको थिएँ। साइन एक्सको पावरमा है, यो एक्सको होल पावरमा 6 राखिदिनु भयो भने तपाईँको क्यालकुलेटरले साइन 6x automatically बुझ्छ। र तल मलाई के दिएको छ भन्दा कस यहाँनिर अल्फा एक्सको पावरमा 8 राख्ने बित्तिकै क्यालकुलेटरले अटोमेटिकली यो भनेको कस 8x भनेर क्यालकुलेटरले अटोमेटिकली बुझ्छ है त। सो यहाँनिर तपाईँले जाने बित्तिकै के गरिदिनुहोस् भन्दा सिफ्ट पाई डिभाइडेड बाई 4 हाम्रो अप्पर लिमिट भयो, लोवर लिमिटमा 0 हालिदिनुहोस्। लोवर लिमिटमा 0 हालिदिने बित्तिकै तपाईँको एन्सर आउँछ 1/7। सो हाम्रो एन्सर भयो option B, that is 1/7 है त। अब यसलाई तपाईँले प्रोसेस वाइज सल्भ गर्दा नि केही फरक चाहिँ पर्दैन है, त्यस्तो धेरै टाइम लाग्दैन। ल, म नेक्स्ट क्वेसनमा गएँ। सो हामीलाई यहाँनिर एउटा इन्ट्रेस्टिङ क्वेसन सोधेको छ, integral of 1 to 4 eco power 2x square minus 1 dx square है। यो कुरा ध्यान दिउँ, dx square हामीलाई क्वेसन सोधेको छ। हेर्नुहोस् त, अब यो क्वेसनलाई चाहिँ म एकचोटि प्रोसेस वाइज जान्छु है त। हेर्नुहोस् त, हामीलाई क्वेसनले के सोधेको छ भन्दा integral of 1 to 4 eco power 2x square minus 1 dx square है। यही सोध्यो भने ट्याक्क क्यालकुलेटर हामीलाई यसरी क्वेसनले हामीलाई यही सोधेको छ। अब मैले यस्तो क्वेसनलाई सल्भ गर्न के गर्छु भन्दा हेर्नुहोस् त, यहाँनिर dx square दिएको छ क्या, यसलाई तपाईँलाई झुकाउन दिएको हो, यसलाई तपाईँलाई झुकाउन दिएको हो, यसलाई तपाईँलाई झुकाउन दिएको भनेर तपाईँलाई याद गर्नु पर्यो। अरू कुरा के याद गर्नुहोस् भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, तपाईँलाई म एउटा क्वेसन सोध्छु होइन, तपाईँले आफै सोचेर भन्नुहोस् है। तपाईँले जब इन्टिग्रल अफ dx over है, इन्टिग्रल अफ dx over, ध्यान दिएर हेर्नु है यो कुरा, integral of dx over a square minus x square लेख्नुहुन्छ, त्यति बेला तपाईँले एन्सर कति लेख्नुहुन्छ अरे? Sine inverse x by a plus c है त। अब अझ सिम्पल टर्ममा जाने भने integral of dx over 1 minus x square भनेको तपाईँले sine inverse x plus c लेख्नुहुन्छ। Similarly integral of dy over square root of 1 minus y square गर्नुभयो भने तपाईँले sine inverse y plus c लेख्नुहुन्छ। अब तपाईँले आफै भन्नुहोस् त, तपाईँले integral of d cos theta है, d cos theta over square root of 1 minus cos square theta, तपाईँलाई यस्तो क्वेसन सोध्यो भने तपाईँले यहाँ एन्सर के लेख्नुहुन्छ? अभियसली यहाँ पनि सेम नै हो, sine inverse cos theta plus c लेख्नुहुन्छ। के गरेको जस्तो लाग्यो भने यसो हेर्नुहोस् त, यहाँनिर एक्स छ, हाम्रो एन्सर पनि के अरे क्वेसन पनि यहाँनिर हामीलाई फङ्सन पनि एक्सकै टर्ममा दिएको छ, सो त्यही भएर हाम्रो एन्सर पनि साइन इन्भर्स एक्सकै टर्ममा आयो, that is एक्सकै टर्ममा आयो। यहाँनिर वाइ छ, यहाँनिर पनि वाइ छ, हाम्रो एन्सर पनि sine inverse y that is वाइकै टर्ममा आयो। यहाँ डी भित्र कस थिटा दिएको छ, हाम्रो यहाँनिर पनि कस स्क्वायर थिटा छ, that is cos थिटाकै square छ, सो हाम्रो एन्सर साइन इन्भर्सभित्र यही कस थिटा आयो। सो यसरी बुझ्नु पर्यो है त।
सो यो क्वेसनलाई मैले कन्भर्ट गरिदिने हो भने हेर्नु है त, यो क्वेसनलाई मैले कन्भर्ट गरिदिने हो भने हेर्नुहोस् त, एक्स स्क्वायरलाई मैले सपोज टी मानिदिएँ रे है त, एक्स स्क्वायरलाई टी मानिदिएँ भने अब मैले differentiating both sides with respect to केही गर्नु पर्दैन, डिफ्रेन्सिएटिङ बोथ साइड्स गरिदिएँ भने है त, मैले यो क्वेसनलाई अब डिफ्रेन्सिएटिङ बोथ साइड्स गरिदिएँ भने मेरो डिएक्स स्क्वायर भनेको डिटी हुन्छ, डिएक्स स्क्वायर भनेको डिटी हुन्छ डिफ्रेन्सिएटिङ बोथ साइड्स गर्दाखेरि। अर्को कुरा मैले डेफिनेट इन्टिग्रलमा तपाईँले पढ्नु भएको छ 11 12 क्लासमा कि डेफिनेट इन्टिग्रल आउने बित्तिकै तपाईँले लिमिट चेन्ज गर्नुपर्छ है त, लिमिट चेन्ज गर्नुपर्छ। अब यहाँनिर एउटा कुरा के याद गर्नु भन्दा यहाँ एक्स स्क्वायर दिइसकेपछि यो हामीलाई एक्सको भ्यालु दिएको होइन, एक्स इक्वल टु 1 देखि एक्स इक्वल टु 4 सम्म इन्टिग्रेट गर भनेको होइन है, यो एक्स स्क्वायर इक्वल टु 1 देखि एक्स स्क्वायर इक्वल टु 4 सम्म इन्टिग्रेट गर्न भनेको। यहाँ डीको पछाडि एक्स स्क्वायर आएको छ नि त, डीसँग एक्स स्क्वायर आएको छ। सो यसरी बुझ्नु पर्यो। सो when मैले यहाँ के लेख्छु भन्दा when x square equal to 1, t भनेको एक्स स्क्वायरसँग इक्वल छ, that is t is equal to 1 भयो। Similarly when x square is equal to 4, t is equal to 4 भयो। सो हाम्रो इन्टिग्रल केमा कन्भर्ट भयो भन्दा हामीले यो इन्टिग्रललाई सक्सेसफुल्ली 1 to 4 eco power 2 eco power 2t minus 1 d dx square भनेको कति रे यहाँनिर dt। So हामीले यस्तो फर्ममा इन्टिग्रललाई कन्भर्ट गऱ्यौँ। अब तपाईँलाई यो इन्टिग्रल सल्भ गर्न त आइहाल्छ, यो इन्टिग्रल तपाईँलाई सल्भ गर्न सबैलाई आइहाल्छ। सो अब यहाँबाट तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त, यहाँबाट तपाईँले यो इन्टिग्रल सल्भ गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर के बुझेँ भन्दा नि, यहाँ एक्स स्क्वायर दिइसक्यो, यहाँ एक्स स्क्वायर दिइसक्यो भने मलाई यहाँनिर एक्स स्क्वायर राख्नु टी राख्नु केही फरक पर्दैन है त। सो यो इन्टिग्रल भनेकै मेरो 1 to 4 eco power 2t minus 1 dt हुने रहेछ। अब मैले स्टिल है फेरि यहाँ झुकिन सक्नुहुन्छ है, 2t minus 1 dt हुने रहेछ, यो अभियस छ। अब यसलाई पनि स्टिल मैले क्यालकुलेटरमा हाल्न त मिल्दैन नि त, क्यालकुलेटरमा त यसलाई त मैले टीको ठाउँमा त हाल्न मिल्दैन, तर टीको ठाउँमा एक्स त हाल्न मिलिहाल्छ। सो त्यही गरौँ त, टीको ठाउँमा एक्स हाल्न मिलिहाल्छ। सो त्यही गर्ने हो भने मैले यहाँनिर क्लियर गरिदिएँ, इन्टिग्रल अफ इको पावर है, अल्फा इको पावर 2 अल्फा एक्स माइनस 1 अनि पावरमा यहाँनिर 4 हालिदिएँ, यहाँनिर 1 हालिदिएँ भने मेरो एन्सर आउँछ, मेरो एन्सर आउँछ। हेर्नुहोस् त, यहाँ एक्स स्क्वायरको ठाउँमा केही गर्नु परेन क्या तपाईँले, यहाँ एक्स स्क्वायर दिएको छ, यहाँ पनि एक्स स्क्वायर दिएको हुनाले त्यो एक्स स्क्वायरलाई इग्नोर गरिदिनुहोस् एक हिसाबले है, एक हिसाबले इग्नोर गरिदिनुहोस्, तर थ्योरी चाहिँ अलिकति बुझाउनु पऱ्यो तपाईँले। यहाँ डिएक्स स्क्वायर दिएको छ, त्यसको मिनिङ के हो भनेर चाहिँ क्लियरली बुझाउनु पऱ्यो, यतिलाई इग्नोर गरिदिनुहोस्। Eco power 2 x minus 1 dx क्यालकुलेटरमा type गर्ने बित्तिकै तपाईँको एन्सर आउँछ 546.95 है त, 546.95 एन्सर आउँदो रहेछ। अब 546.95 तपाईँलाई कुन चाहिँ अप्सनले दिन्छ भनेर यसो ट्याली गरौँ है त। 546.95 तपाईँलाई कुन अप्सनले दिन्छ भनेर यसो ट्याली गरौँ। सो अप्सन एलाई क्यालकुलेटरमा हाल्दाखेरि, अप्सन एलाई क्यालकुलेटरमा हाल्दाखेरि हाम्रो एन्सर आउँदो रहेछ eco power 6 minus 1 divided by 2, त्यो भनेको हाम्रो एन्सर आउँछ 201.21। सो अप्सन ए हाम्रो राइट एन्सर भएन। अब अप्सन बी चेक गरौँ त। अप्सन बी चेक गर्ने हो भने अप्सन बी भनेको हाम्रो के छ भन्दा अल्फा ई इन्टु अल्फा इको power 6 minus 1 minus 1 minus 1 divided by 2 छ। सो यति गर्ने बित्तिकै हाम्रो एन्सर आउँछ ठ्याक्क 546.95, 546.95 आयो। सो त्यही भएर हाम्रो राइट एन्सर भयो option D, that is E into eco power 6 minus 1 by 2। So आजलाई यति नै गरौँ है। सो अब अरू पार्टमा हामी अरू लेसन पनि कभर गर्छौँ। मैले भिडियोको सुरुमा नै भनेको छु कि के भन्दाखेरि क्यालकुलेटरमा ओभरली डिपेन्डेन्ट चाहिँ नहौँ है, ओभरली डिपेन्डेन्ट चाहिँ नहौँ। तपाईँलाई अब लिमिट्सको क्वेसनहरू, डेफिनेट इन्टिग्रल क्वेसनहरू धेरै जसो है, मैले यहाँ सर्टेन क्वेसन नआउनेहरू है, क्वेसन जुन जुन क्वेसनहरू क्यालकुलेटरबाट सरी अलिकति हुँदैन अर अलिकति गर्न गाह्रो हुन्छ, लाइक त्यो integral of dx over square root of x minus 1005 होइन। सिमिलरली अघि भर्खरको यो डिएक्स स्क्वायरवाला, यो एक्स स्क्वायर त क्यालकुलेटर टाइप गर्न मिल्दैन। सो अलिकति कन्सेप्ट चाहिने, अलिकति थ्योरिटिकल नलेज चाहिने कुराहरू, यस्तो क्वेसनहरू मजाले कभर गरिदिएको छु। एकचोटि राम्ररी आफूले पनि रिभाइज गर्नुहोस्। अनि तपाईँहरू सबैजनालाई all the very best, all the best for your IOE entrance examination है त। So thank you everyone.